झम्को सर नमस्कार।
नमस्कार म्याडम।
क्लास सुरु हुने बेला भयो अब।
त्यही अब यसो टेस्ट गरौँ, ठिकै छ नि होइन?
ठिकै छ सर, ठिकै छ।
देखिया छ म्याडम?
आजको एकदम क्लियर छ त सर?
साउन्ड पनि क्लियरै छ?
साउन्ड पनि ठिक छ, साउन्ड पनि ठिक छ। आज त के विनयवाली सम्बन्धी छ है क्या हो?
विनयावली अस्ति त्यति धेरै लामो जान सकेन, अरू एक दुईवटा सक्यो भने यो राष्ट्र बैंक ऐन र सम्पत्ति शुद्धिकरण, त्यसपछि विनयावली सकिन्छ होला।
ए हो त, त्यो पनि छ। ए हुन्छ, त्यति सकौँ न, कति जान्छ।
एक सवा घन्टामा कति सकिन्छ त्यति गरौँ। अब के त्यति एकछिन त
हजुर हजुर। शान्ति सर आउनु भएको छैन क्या?
आउनु भएको छैन कि? ठिकै छ, एक दुई मिनट पर्ख्यौँ, मान्छे पनि धेरै आउनु भएको छैन,
ए हुन्छ,
15 जना भयो हामीसँग।
आउनुहुन्छ, अब बिस्तारै जोडिँदै जानुहुन्छ। 32-33 जना पुग्नुभयो।
32-33 जना ठिकै छ, आउँदै हुनु होला। शान्ति सर पनि देखिनुभयो।
हुन्छ। ए
नमस्कार सर।
शान्ति सरलाई ऊ छैन कि क्या आज?
शान्ति सर आउनु भएको छ? उहाँ अनम्युट गर्नुपर्ने हो कि म्युटमा देखिनु भएको छ? बोले जस्तो नि लाग्छ।
उहाँलाई को होस्ट छैन, होस्ट मलाई दिएको रहेछ।
होस्ट हजुर को होस्ट बनाउनु पर्यो कि?
म हेर्छु है सर।
हजुर,
ए आयो सर, भयो। ल भयो, शान्ति सर जोडिनु भयो अब।
तर उहाँको साउन्ड आइरहेको छैन, आउँछ कि?
म बोलेकै छैन सर, अब बोले।
ए हजुर हजुर
मैले बोल्नु सर।
नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार सर।
8 ठ्याक्कै बज्यो है। हामी कति लगभग 43 जना भयौँ। के गर्छौँ अब?
सुरु गर्नु सर, सुरु गरौँ, अगाडि बढ्दै जाउँ, आउँदै गर्नुहुन्छ।
सुरु गरौँ। हुन्छ हुन्छ, गर्दै गरौँ, आउँदै गर्नुहुन्छ हुन्न झम्को सर?
हुन्छ सर।
यता फेसबुक लाइभ छँदैछ, छुट्नेहरूले पछि फेरि त्यहाँबाट हेर्नुहुन्छ नि।
हजुर हुन्छ। कृषि विकास बैंक कर्मचारी युनियनद्वारा सञ्चालित परीक्षा तयारी अनलाइन कक्षा आज 14औं दिनको यो कक्षामा उपस्थित हुनुभएका कर्मचारी युनियनका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, आजका हाम्रा प्रशिक्षक झम्क प्रसाद तिमिल्सिना सर लगायत सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक न्यानो अभिवादन र स्वागत व्यक्त गर्दछु। अब हिजोसम्म हामीले विभिन्न विषयहरूमा चर्चा गर्यौँ र आज कृषि विकास बैंक लिमिटेडका वरिष्ठ शाखा प्रमुख झम्क प्रसाद तिमिल्सिना सरले कर्मचारी सेवा विनियमावली विषयमा आजको क्लास लिनुहुनेछ।
र शान्ति सर, अस्ति छुटेको अलिकति नेपाल राष्ट्र बैंक ऐन र अरू छुटलाई पनि कभर गर्न सक्नुहुन्छ सरले?
सम्पूर्ण साथीहरू अब हजुर बैंक तथा वित्तीय संस्था सम्बद्ध कानुनहरू विषयमा अस्ति सरको क्लास थियो। त्यसमा केही छुटेको, पहिलो क्लास अलिकति हाम्रो प्राविधिक गडबडी भएको थियो, त्यो केही छुटेको केही समेट दिनु हुनेछ र आजको क्लास चाहिँ कर्मचारी सेवा विनियमावली शीर्षकमा रहनेछ र झम्क सरलाई ढिलो नगरी आजको क्लास सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर।
हस्, नमस्कार सबैलाई, धन्यवाद शान्ति सर। उपस्थित हुनुभएका यहाँ सबैजना 60 जना देखिरहेको छु म। सबैलाई आजको क्लासमा म स्वागत गर्न चाहन्छु। अस्ति केही छुटेको थियो पहिलो दिन तोकिएको दिनमा, त्योभन्दा भोलिपल्ट सुनिँदैछ सर कि साउन्ड ठुलो गर्नुपर्छ कि?
सुनिएको छ सर, होइन सुनिएको छ।
सुनिँदैछ, एकदम ठिक छ।
त्यो केही छुटेको थोरै थियो। त्यो अब ब्याङ्क तथा वित्तीय संस्था सम्बद्ध कानुन भनेपछि त थुप्रै कानुनहरू हुन्छन्। कोर्समा हेर्दा पनि यो 5, 6, 7 फरक फरक लेभलको फरक फरक खालको छ, तर समेटिने हिसाबले सबैलाई मिल्दोजुल्दो खालको र सबैसँग म्याच गर्ने खालको, दैनिक व्यवहारमा देखि जान्नुपर्नेदेखि लिएर म्याच हुने खालको कुरालाई तयार गरेर 4-5 वटा ऐन र यो सेवा विनयावली, कर्मचारी सेवा विनयावलीको विषयमा अलिअलि केही भनौँ कि भन्ने मैले कोसिस गरेँ। आज सकेसम्म अस्ति नभएको नेपाल राष्ट्र बैंक ऐन, त्यसपछि बैंकिङ कसुर सकिया छ, सम्पत्ति शुद्धिकरण अलि बढी चर्चामा रहने ऐन हो त्यो, र कर्मचारी सेवा विनयावलीको केही विषयहरू सकिन्छ जस्तो लाग्छ मलाई। 1.25 घन्टामा खरेर वान वे बोल्ने मात्रै भएको हुँदा म सुरु गरिहालेँ है त। अब
हुन्छ सर।
सुरुमा चाहिँ मैले नेपाल राष्ट्र बैंक ऐनबाटै सुरु गरेँ। यो नेपाल राष्ट्र बैंक ऐन अस्ति कन्सेप्चुअल कुरा भएको थियो। नेपाल राष्ट्र बैंक ऐन पनि ऐनको नेचरको हिसाबले राष्ट्र बैंक स्थापना गर्ने, काम कर्तव्य अधिकार निश्चित गर्ने, उसले के के काम गर्छ, के के गर्नुपर्छ भन्ने कुरो व्यवस्था गर्न बनेको ऐन हो। त्यसमा धेरै कानुन अपराध अथवा यो भनेको चाहिँ अपराध हो, यो चाहिँ गर्न हुँदैन भन्ने भन्दा पनि राष्ट्र ब्याङ्कले कसरी ब्याङ्क वित्तीय संस्थालाई नियमन गर्नुपर्छ, उसको अधिकार के हो, के के काम गर्न हुन्छ, के के काम गर्न हुँदैन, कसरी बोर्डको गठन हुन्छ, गभर्नरको नियुक्ति कसरी हुन्छ भन्ने कुराहरू विशेष गरी राष्ट्र ब्याङ्कमा रहेका छन्। त्यति कुरा जानियो भने राष्ट्र बैंक ऐनको विषयमा बुझ्न सकिन्छ। पहिला त्यो पढ्नु बुझ्नुभन्दा अगाडि त्यति कुरा जान्नु जरुरी हुन्छ। त्यसलाई कृषि विकास ब्याङ्कसँग अथवा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अस्ति हेऱ्यो, त्यही ऐनसँग जोडेर लगभग फर्मेसन त्यस्तै हुन्छ, बोर्ड त्यस्तै खालको हुन्छ, कार्य बोर्डको अधिकार भनेको राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार बोर्डले प्रयोग गर्छ, बोर्डको अधिकार चाहिँ सिओले प्रयोग गर्ने कुरा त्यहाँ गभर्नरले प्रयोग गर्छ भन्ने कुरालाई दिमागलाई अलिक फराकिलो बनाइयो भने त्यो कुरा क्याच गर्दै जान सकिन्छ। म बिस्तारै स्क्रिन सेयरतिर जान्छु। यो नेपाल राष्ट्र बैंक ऐन 2058 छ। यो बैंक चाहिँ अघि भनिहालेँ। अब यसको उद्देश्य भनेको नेपाल राष्ट्र बैंक किन स्थापना भयो, पहिला पनि छन त थियो नेपाल राष्ट्र बैंक ऐन अर्कै थियो, त्यस पछाडि 58 आएपछि त्यसलाई अलिकति स्ट्रङ बनायो। बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन सुपरिवेक्षण गर्ने कुरामा अहिलेको जुन रूपमा सशक्त रूपमा राष्ट्र बैंक देखिएको छ यही ऐनको कारणले भएको। योभन्दा अगाडि निरीक्षण गर्न सक्ने, अनुगमन गर्न सक्ने भन्ने व्यवस्था त थियो, तर यति धेरै अधिकार थिएन। त्यसपछि यो राष्ट्र बैंक ऐन 58 आएपछि यो सुरुवात भयो। राष्ट्र बैंक ऐनको दफा 4 ले के भन्छ भने उद्देश्य भनेको लगभग नेपाल राष्ट्र बैंक भन्ने भनिसकेपछि मोनिटरी देशभरि हुने पैसाको फ्लो र पैसासँग रिलेसन भएको कुराहरूको नियमन चाहिँ राष्ट्र ब्याङ्कले गर्छ भन्ने कुरा सम्झियो भने सम्झिन सजिलो हुन्छ, लेख्नलाई पनि सजिलो हुन्छ। र राष्ट्र बैंकको उद्देश्य भन्नु लगभग मोनिटरी पोलिसीको उद्देश्य, राष्ट्र बैंक मोनिटरी पोलिसी र त्यो मोनिटरी पोलिसीमा भएका कुराहरू थपघट हुने कुराहरू एकीकृत निर्देशिका मार्फत सार्वजनिक गर्छ भन्ने कुरालाई सम्झियो भने एकीकृत निर्देशिका, राष्ट्र बैंक ऐन र मोनिटरी पोलिसी सम्झिन सकिन्छ। यो राष्ट्र बैंकको उद्देश्य दफा 4 मा छ। यसमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिति स्थिरता कायम राख्ने भनेको, स्थिरता भन्नाले निकै मूल्य सधैँ घट्नुपर्छ भन्ने पनि होइन, मूल्य एउटा वाञ्छित सीमाभित्र सदैव बढिराख्नुपर्छ भन्दो रहेछ अर्थशास्त्रले। मूल्य घट्नुपर्छ भन्ने जस्तो लाग्छ हामीलाई, तर मूल्य घट्यो भने पनि अप्ठ्यारो हुन्छ। मूल्यलाई, बजार मूल्यलाई स्थिरता कायम गर्ने, एकदम निश्चित गतिमा बढ्ने र शोधनान्तर भनेको सेवा तथा वस्तु खरिद र बिक्री, आयात र निर्यात बीचको शोधनान्तर स्थिति र जुनमा चाहिँ विदेशी मुद्रा खर्च गर्नुपर्ने हुन्छ त्यसको चाहिँ स्थिरता कायम गर्ने, निकै धेरै पनि होइन निकै कम पनि होइन गर्ने कुराको लागि जे गर्नुपर्छ त्यो कुरा गर्नु चाहिँ राष्ट्र बैंकको मुख्य उद्देश्य हो। यो भनेको तपाईँहरूलाई मोनिटरी पोलिसीको उद्देश्य के हो भन्यो भने यो चाहिँ ठ्याक्कै यही हुन आउँछ। त्यसपछि वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेको छ। यो वित्तीय सेवाको पहुँच पुर्याउने भनेको देशको सबै ठाउँमा ब्याङ्क वित्तीय संस्थाका शाखाहरू पुर्याउने के के पोलिसीका कुराहरू गर्नुपर्छ, बैंकिङ नलेज दिने, वित्तीय साक्षरताका कुराहरूदेखि लिएर बैंकिङ प्रणाली जुन बेला 58 सालभन्दा अगाडि बैंकिङ प्रणालीप्रति नै सर्वसाधारणहरू त्यति जानकार नभएको, विश्वास नभएको, ब्याङ्कले के गर्छ भन्ने अवस्थामा तिनीहरूलाई पनि विश्वस्त बनाएर बैंकिङ प्रणालीमा आबद्ध गर्ने चाहिँ राष्ट्र बैंक ऐनको उद्देश्य हो र राष्ट्र बैंकको उद्देश्य हो भन्ने कुरा छ। सुरक्षित, स्वास्थ्य र सक्षम भुक्तानी प्रणाली विकास गर्ने यो पनि नेपाल राष्ट्र बैंकको उद्देश्य दफा 4 सम्झिनु भयो भने यो छ। र मौद्रिक नीति लगभग राष्ट्र बैंकको ठ्याक्कै हुबहु मिल्छ भन्ने कुरा त होइन, तर राष्ट्र बैंकको उद्देश्य र मौद्रिक नीति उही हो भनेर भन्न सकिन्छ परीक्षा केन्द्रित हुँदाखेरि है। यो डिटेलमा जाँदाखेरि चाहिँ होइन, परीक्षार्थीहरूले चाहिँ यति बुझ्नुभयो भने परीक्षामा लेख्न सकिन्छ जस्तो मलाई लाग्छ। आजको क्लास पनि विशेषतः परीक्षा केन्द्रित नै हुन्छ ऐनभन्दा पनि। यो स्लाइड पनि सरेको छ सर, स्लाइड देखिएको छ?
देखिएको छ सर, सर्दैछ, सरिरहेछ।
देखेको।
सरेको छ है। अब राष्ट्र बैंकको काम, कर्तव्य, अधिकार, उद्देश्य चाहिँ त्यो तिनवटा मुद्दे उद्देश्य भयो, वित्तीय स्थिरता, शोधानन्तर स्थिरता भयो, त्यसपछि बैंकिङ प्रवर्धन भयो, भुक्तानी सन्तुलनका कुराहरू भइसकेपछि यो गर्न राष्ट्र बैंकले के के गर्छ भन्ने कुरा चाहिँ हामीले पढेकै छौँ।
हजुर।
राष्ट्र बैंक सरकारको बैंक हो, बैंकको पनि बैंक हो, सरकारको परामर्शदाता हो भन्ने हिसाबले हामीले पढिराखेकै छौँ, बुझिराखेकै छौँ। त्यो हिसाबले समग्र बैंक नोट र सिक्का निष्कासन गर्ने यो एकाधिकार रहेछ राष्ट्र बैंकलाई, यो उसको काम पनि कर्तव्य हो। मौद्रिक नीति तर्जुमा गरी कार्यान्वयन गर्ने, उसले तर्जुमा गरेर कार्यान्वयन गर्छ। विदेशी विनिमय नीति निर्माण गर्ने, विनिमय दर पद्धति यो निर्माण गर्ने, यो विनिमय दर चाहिँ अहिलेको व्यवस्था अनुसार खुल्ला बजार विनिमय दर ब्याङ्कहरू आफैले निर्धारण गर्छ, तर त्यो निर्धारण कसरी गर्ने भन्ने कुरा एउटा फर्मुला चाहिँ यो पद्धति भनेको एउटा फर्मुला हो, के आधारले विनिमय दर निर्धारित हुन्छ भन्ने कुरा राष्ट्र बैंकले निर्धारित गर्छ। विदेशी विनिमय सञ्चित र व्यवस्थापन, विदेशी विनिमय सञ्चित भन्नाले यो विनिमय गर्ने कुरा होइन, विनिमयको निमित्त आवश्यक पर्ने विशेष गरी परिवर्तित विदेशी मुद्राहरूको सञ्चित गर्ने, त्यसको निमित्त कुन कुन पोलिसी गर्यो भने आयात गर्ने वस्तु र प्राप्त हुने विदेशी मुद्रा र त्यसको निमित्त खर्च गर्ने कुराहरू बराबर जस्तो हुन्छ, सन्तुलनमा हुन्छ भन्ने कुराहरूको व्यवस्थापन गर्ने काम पनि राष्ट्र बैंकको हो। त्यसपछि ब्याङ्कहरूको नियमन, सुपरिवेक्षण, इजाजत दिने, खारेज गर्ने, यी सबै कुराहरू कारवाहीसम्मका कुरा आउँछन्। यो नियमन, सुपरिवेक्षण, इजाजत, खारेजभित्र ब्याङ्कको, नेपाल सरकारको ब्याङ्कर्स सरकारी खाताहरू सबै राष्ट्र बैंक मार्फत प्रयोग हुन्छ। र मोनिटरी विषयमा, पैसाको विषयमा नेपाल सरकारले आवश्यकता अनुसार सल्लाह माग्न सक्छ राष्ट्र बैंकको, र यो राष्ट्र बैंकले नेपाल सरकारले सल्लाह मागेको विषयमा सल्लाह माग्यो भने सल्लाहकारको हैसियतले सल्लाह दिनु उसको कर्तव्य पनि हुन आउँछ। त्यसपछि तरलता व्यवस्थापनको लागि खुल्ला बजार, यो चाहिँ रिभर्स रिपो र ब्याजदर करिडोर जस्ता लगायत विभिन्न टुल्सहरू प्रयोग गरेर यो पनि मोनिटरी पोलिसीभित्रै आउँछ, त्यो त्यसैलाई कन्ट्रोल गर्ने टुल्सहरू हुन्। यो तरलता व्यवस्थापनको लागि खुल्ला बजार सञ्चालन गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। त्यसपछि ब्याङ्कहरूलाई तरलता सुविधा यो लास्ट लेन्डिङ रिसोर्टको रूपमा चाहिँ रहेको हुन्छ राष्ट्र ब्याङ्क अप्ठ्यारो परेको अवस्थामा र कर्जादाता। त्यसपछि क्लियरिङ व्यवस्थापन गर्ने कुरामा क्लियरिङ हाउस को काम पहिला आफैले गरेको थियो, पछि क्लियरिङ हाउसलाई गरेर यसले नियमन व्यवस्थापन र त्यसको नीति बनाउने काम राष्ट्र ब्याङ्कले गर्छ। यो राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार हो। यति कुरालाई सम्झिन सकिन्छ। यसलाई क्रमशः सम्झिनु हो भने पैसा सम्झिनु पर्ने हो पहिला, त्यसपछि नोट सिक्का निष्कासन गर्ने कुरा हो। पैसासँग रिलेटेड भएको मौद्रिक नीतिलाई बजारमा पैसाको सर्कुलेसनलाई वाञ्छित सीमाभित्र राख्न, न धेरै बढी न धेरै कम, बढी हुँदाखेरि पनि मूल्य वृद्धि अत्याधिक धेरै हुनसक्छ, मान्छेले खर्च बढी गरेर त्यो सबै कुरालाई नियन्त्रण गर्ने, त्यसपछि विदेशी विनिमय नीतिहरू निर्धारण गर्ने, विनिमय दरको पद्धति विकास गर्ने, यी कुराहरू जुन मोनिटरीसँग रिलेटेड छ त्यो कुराहरू राष्ट्र ब्याङ्कले गर्ने गर्छ। राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार हो। ब्याङ्कले गर्न नहुने काम सामान्यतया हामी बुझ्छौँ, कुनै प्रकारको कर्जा प्रवाह गर्ने वा निक्षेप स्वीकार गर्न सक्दैन। अरू ग्राहकसँग भन्न खोजेको हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने एसएलआर, सिआरआर अरू कुराहरू उसमा राख्नै पर्छ। ब्याङ्कको लेन्डिङ गर्ने हिसाबले लास्ट लेन्डरको हिसाबले गर्ने कुरा गर्न सक्छ। अरू कुनै ग्राहकलाई ब्याङ्क बाहेक अथवा ब्याङ्क अथवा वित्तीय संस्था बाहेक अरूलाई राष्ट्र ब्याङ्कले कर्जा प्रवाह गर्न हुँदैन। त्यसपछि कुनै ब्याङ्क वित्तीय संस्थाको सेयर खरिद गर्न पाउँदैन राष्ट्र ब्याङ्कले र कुनै प्रकारको व्यापार व्यवसाय गर्न पाउँदैन। त्यो चाहिँ सुन बाहेक, सुन खरिद बिक्री अरू चाहिँ भयो व्यापार व्यवसाय भन्नाले कुनै डिपार्टमेन्टल स्टोर राखेर अथवा यस्तो किसिमको व्यापार गर्न चाहिँ पाउँदैन भन्ने कुरा दफा 7 ले व्यवस्था गरेको छ। हामीले अस्ति हेर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले गर्न नहुने काम पनि झन्डै झन्डै यस्तै थिए। आफूलाई चाहिने भन्दा बढी भाडामा सामान गर्न मतलब बनाएर भाडा लगाउन नहुने, चाहिने भन्दा बढी सम्पत्ति खरिद गर्न नहुने, आफ्नै धितोपत्रको एग्नेस्टमा लोन दिन नहुने, अन्य ब्याङ्क वित्तीय संस्था खरिद गर्न नहुने, यस्तै कुरा थिए। व्यापार व्यवसाय गर्न नहुने लगभग यसमा मिल्दोजुल्दो छ, यसमा थोरै छन्। यही कुराहरू सम्झिनु भयो भने हुनसक्छ। त्यसपछि आयो सञ्चालक समितिको गठन भन्ने, यसलाई पनि जोड्दै जोड्दै जानु होला, अरूसँग कहाँ कहाँ के के हुन्छ भनेर जोड्दै गयो भने सम्झिन सजिलो हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा सेयरको अनुपातमा पब्लिक सेयर र प्रमोटर सेयरको हिसाबले सञ्चालकहरू मनोनयन मतलब निर्वाचित हुन्छन् भन्ने थियो। यो चाहिँ पूर्ण सरकारी स्वामित्वको भएको कारणले सरकारले नै छनौट गर्ने गर्छ, यसमा चुनाव चाहिँ हुँदैन। यसमा गभर्नर अध्यक्ष, राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा कुनै पनि सञ्चालक कार्यकारी हुन पाउँदैन र प्रमुख कार्यकारी अधिकृत पनि सञ्चालकमा हुन सक्दैन भन्ने व्यवस्था छ, कार्यकारी हुन सक्ने व्यवस्था। तर राष्ट्र ब्याङ्कको हकमा गभर्नर बोर्डको अध्यक्ष पनि हो र कार्यकारी एक्जिक्युटिभ पनि रहेको अवस्था छ, यो चाहिँ मिल्दैन। त्यसपछि अर्थ सचिव एकजना सदस्य हुने व्यवस्था छ, डेपुटी गभर्नर दुईजना र अर्थ तथा मौद्रिक क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिमध्ये नेपाल सरकारले नियुक्त गरेको 3 जना गरेर यहाँ पनि यसै गरी हुने व्यवस्था छ। यो चाहिँ सञ्चालक समितिको फर्मेसन हो। अब गभर्नरको योग्यता भनेको त्यही कुरा छ, आर्थिक मौद्रिक बैंकिङ वाणिज्य कानुन विषयमा स्नातकोत्तर गरेको भनेको छ। यसमा चाहिँ लेख्ने सिफारिस गर्ने व्यवस्था गरेको छ, यो तल आउँछ। त्यस्तो व्यक्ति, यो योग्यता पुगेको व्यक्ति गभर्नर हुनसक्छ। अयोग्यतामा अस्ति छलफल गरियो, सबै ठाउँमा मिल्छ भन्ने कुरा थियो। जुन टाट पल्टिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा परेको, कालो सूचीमा ब्याङ्क वित्तीय संस्थाको कालो सूचीमा परेको, यी कुराहरू सबैमा लेख्न सकिन्छ। यो चाहिँ अयोग्यताको कुरा हो। त्यसपछि गभर्नरको नियुक्ति गर्नको लागि यो समिति कार्यकारी हुन्छ भन्यो। एउटा अर्थमन्त्रीको संयोजकत्वमा पूर्व गभर्नर एकजना र नेपाल सरकारले नियुक्त गरेको मौद्रिक वा वित्तीय क्षेत्रको विज्ञ गरी 3 सदस्य एउटा समिति हुन्छ। त्यो समितिले गभर्नरको नियुक्तिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्छ। यसरी सिफारिस गर्दा डेपुटी गभर्नर मध्येबाट पनि एकजना सिफारिस गर्नुपर्ने हुन्छ र पदमुक्त गर्न सकिने व्यवस्था पनि छ। गभर्नर, डेपुटी गभर्नर, सञ्चालकहरू समेत सबैलाई पदमुक्त गर्ने व्यवस्था छ। पदमुक्त गर्नको निमित्त पनि समितिले राय ठहर यो यो कारणले पदमुक्त गर्नु पर्यो भनेर पदमुक्त गर्न सकिन्छ, पदमुक्त गर्न सक्नेछ राय ठहरको आधारमा। र सफाई दिनुपर्ने कुरा चाहिँ जुनसुकै तहको लागि पनि यो एउटा कानुनको एउटा सिद्धान्त के छ भने अभियोग लागेपछि अभियोगको विषयमा आफ्ना कुराहरू राख्न दिनुपर्छ, सफाइको मौका दिनुपर्छ। गभर्नरलाई पनि यो सुविधा छ, गभर्नर, सञ्चालक सबैलाई यो सुविधा राष्ट्र बैंक ऐनले दिएको छ। त्यसपछि अब समितिको काम कर्तव्य र अधिकार भन्यो, अघि जे भन्ने छ दफा 7 को कुरा, राष्ट्र ब्याङ्कले के गर्छ भन्ने कुरा चाहिँ समितिले गर्छ।
राष्ट्र बैंक भनेको आफैमा एउटा भवन होइन, त्यो जुन समिति छ बोर्ड अघि भन्यो गभर्नरको अध्यक्षतामा हुने समिति नै राष्ट्र बैंक हो। कुनै एउटा अमूर्त चिज, कुनै एउटा कम्पनी भन्नु त्यहाँको सञ्चालक हो। कृषि विकास बैंक भन्यो अथवा वाणिज्य बैंक भन्यो अथवा कुनै एनआइसी बैंक भन्यो, एनआइसी एसिया भन्यो भने त्यो ब्याङ्कको सञ्चालक समितिले के काम गर्छ भन्ने कुरा, ब्याङ्कले के काम गर्छ भन्ने कुरा हो। ब्याङ्कको अधिकार भनेको सञ्चालक समितिले प्रयोग गर्छ। एपेक्स बडीको रूपमा सञ्चालक समिति रहेको हुन्छ कम्पनीमा। अघि भन्यो मौद्रिक नोट निष्कासन गर्ने, सल्लाह दिने भन्ने कुरा सबै राष्ट्र ब्याङ्कको बोर्ड मार्फत हुने हो। निर्णय बोर्डको निर्णय एउटा व्यक्तिले नभएर जब बोर्डले निर्णय गर्छ त्यो कुरा ब्याङ्कको निर्णय हुन्छ, राष्ट्र ब्याङ्कको निर्णय हुन्छ। मौद्रिक तथा विदेशी विनिमय नीति निर्धारण गर्ने, यो नीति तर्जुमा गर्ने र बोर्डको काम चाहिँ विशेष गरी के बुझ्नुपर्ने हुन्छ भने बोर्ड र एक्जिक्युटिभ भनेको बोर्डले चाहिँ नीतिगत रूपमा काम गर्ने हो। दैनिक कार्य सञ्चालन गर्नको निमित्त के के कुरा नीति अभाव हुन्छ भन्ने कुरा म्यानेजमेन्टले बोर्डसम्म चाहिँ पेस गर्छ, कतिपय अवस्थामा प्रस्तावै बनाएर पेस गर्छ, मलाई यो कुराले यो काम गर्न अप्ठ्यारो पर्यो तिमीहरूले खोलिदियो भनेपछि त्यो उचित लागेको कुराहरूमा बोर्डले खोलिदिने काम गर्छ। त्यो हिसाबले राष्ट्र ब्याङ्कको सञ्चालक समितिले पनि मौद्रिक तथा विदेशी विनिमय नीति तर्जुमा गर्छ। नीति तर्जुमा गरेर कार्यान्वयन गर भनेर एक्जिक्युटिभमा पठाइदिन्छ। त्यसपछि नोट तथा सिक्का निष्कासन, सिक्काको आकार, चित्र, मूल्य निर्धारण गर्ने र यो आकारको अब हजारको नोटमा हात्तीको चित्र राख्ने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कको बोर्डले स्वीकार गर्ने हो। कहिलेकाहीँ यो हात्तीको सट्टा एउटाको सट्टा दुईटा हामी देख्छौँ, चेन्ज भएको अवस्था आउँछ, त्यो पनि राष्ट्र ब्याङ्कले नै बोर्डले नै निर्धारण गर्छ। अब यो गर्ने हिजोसम्म यो खालका नोट थिए, अब यस्तो खालको बनाउने आकार प्रकार अथवा दर, अब हजारको नोट बोकेर हिँड्नु धेरै मुद्राको मूल्य बढ्न थाल्यो, मुद्राको मूल्य घट्यो, वस्तुको मूल्य बढ्यो भने थुप्रै नोट बोक्नुपर्ने स्थिति भयो भने हजारको सट्टा 5000को नोट गर्नु पर्यो, एउटा दर आकार निर्धारण गर्ने काम गर्छ। त्यसपछि इजाजत पत्र, ब्याङ्क वित्तीय संस्थाको इजाजत पत्र दिने, पेस गरेका कागजातहरू हेरिसकेपछि पेस गरेका कागजातको आधारमा इजाजत पत्र दिने वा नदिने कुरा गर्ने, सुपरिवेक्षण नियमनका विषयमा नीति निर्माण गर्ने र निर्णय पनि आइसकेपछि कसैले निरीक्षण गर्यो, नियमन गरेर आइसकेपछि त्यसको अन्तिम निर्णय गर्ने रूपमा अब त्यसलाई के गर्ने, कारवाही गर्नुपर्छ अथवा जरिवाना गर्नुपर्छ भने कुनै व्यक्तिले नगरेर बोर्डले गर्ने गर्छ। यो चाहिँ समितिको काम कर्तव्यभित्र पर्छ। त्यसपछि नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा निर्धारण गर्ने, सरकारको तर्फबाट अन्तर्राष्ट्रिय निकाय जुन मोनिटरी रिलेसनको कायम गर्ने, समन्वय र समन्वय गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। यो राष्ट्र ब्याङ्कले भन्नाले समितिको काम कर्तव्य नै हो। राष्ट्र ब्याङ्कले जे गर्छ त्यो काम समितिले गर्छ। अब गभर्नरको काम कर्तव्य अधिकार के हो भन्दाखेरि हामीले अस्ति भन्यौँ ब्याङ्क वित्तीय संस्थाको सिओले के गर्छ भने अघि यहाँ भन्यो माथिल्लो स्लाइडमा समितिले के गर्छ, यही मौद्रिक तथा विदेशी विनिमय नीति समितिले तर्जुमा गर्छ, सिओले यसलाई कार्यान्वयन गर्छ। आफू अन्तर्गतको मेकानिजमलाई प्रयोग गरेर सिओले मौद्रिक तथा विदेशी विनिमय नीति अथवा अरू के नीति, मौद्रिक नीति जारी गर्यो, त्यो मौद्रिक नीति अनुसार काम भएको छ कि छैन भनेर हेर्छ। नोट तथा सिक्का निष्कासन, अब 5000को नोट निष्कासन गर्ने भनेर समितिले निर्णय गरिसकेपछि त्यसको कार्यान्वयन गभर्नर र गभर्नर अन्तर्गतको मेकानिजमले गर्ने गर्छ। यो चाहिँ यही नै हो। समितिभित्र गएपछि गभर्नरको काम कर्तव्य दैनिक रूपमा सम्पादन गर्नुपर्ने कामको लागि गभर्नर र डेपुटी गभर्नर दुईजना सबै बोर्ड बसिराख्न सकेन भनेर यो चाहिँ राष्ट्र बैंक ऐनमा विशेष व्यवस्था छ। यो चाहिँ सञ्चालक मध्येबाट तिनजना, दुईजना डेपुटी गभर्नर पनि सञ्चालक हुन्छन्, सञ्चालक मध्ये तिनजना चाहिँ यो व्यवस्थापन समितिको रूपमा काम गर्छन्, जसले चाहिँ सञ्चालक समितिको बैठक नबसेको बेलामा दैनिक गर्नुपर्ने कामहरूको विषयमा निर्णय गरेर गर्न सक्ने अधिकार यो राष्ट्र ब्याङ्कमा छ। ब्याङ्क वित्तीय संस्थामा यस्तो छुट्टै बोर्डभन्दा तलको ठ्याक्कै आफूले गर्न पाउने गरी सिओलाई अधिकार दिएको अवस्था छैन। अब त्यसपछि लेखा परीक्षण समिति भन्यो। लेखा परीक्षण समिति चाहिँ बोर्ड कम्पनी अरू कम्पनीको हकमा बोर्डले सिओले र सिओ अन्तर्गत कर्मचारीहरूले के गरेका रहेछन् भन्ने कुरा हेर्नको लागि एउटा स्वतन्त्र रूपमा राखिएको हुन्छ, एउटा स्वतन्त्र निकायको रूपमा रहेको हुन्छ, जो अर्काको नियन्त्रणमा रहँदैन। अर्काको भन्नाले एक्जिक्युटिभको नियन्त्रणमा रहँदैन, एक्जिक्युटिभ भन्दा माथि रहने गरी एउटा लेखा परीक्षण समिति हुन्छ। त्यसमा समितिले तोकेको सदस्य संयोजक रहने, एकजना विषय विज्ञ र लेखा परीक्षण आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य रहने लेखा परीक्षण समिति रहन्छ। यो चाहिँ ब्याङ्क वित्तीय संस्थामा पनि यही खालको लेखा परीक्षण समिति रहन्छ। अब मौद्रिक नीति भनेको, यो मौद्रिक नीति भनेको मुद्राको प्रसार, मूल्य वृद्धि वाञ्छित सीमाभित्र राख्नु, मुद्रा धेरै बजारमा पनि नहोस् थोरै पनि नहोस्, पैसा जति बजारमा बढी हुन्छ अथवा जति कम हुन्छ त्यसले बजारलाई असर, नकारात्मक असर गर्छ भन्ने हिसाबले मौद्रिक नीति तर्जुमा गरिन्छ। यो मौद्रिक नीतिमा पढि नै सक्नु भएको छ। यसको खुल्ला बजार, रिपर्चेज एग्रिमेन्ट, रिभर्स रिपो भन्छ, अनि एसएलआर, सिआरआर, ब्याङ्क दर, ब्याज दर कोरिडोर आदि इत्यादि स्प्रेड रेट, यसले चाहिँ मौद्रिक नीतिलाई नियन्त्रण गर्छ। र सामान्य रूपमा हामी के बुझौँ भने यो मौद्रिक नीतिले सामान्य हामीलाई देख्दा अत्यन्त सामान्य लाग्छ। ब्याज दर 1% अथवा आधा पर्सेन्टको डेभिएसनले कति फरक पर्छ भन्ने कुरालाई हेरियो भने अब कमर्सियल ब्याङ्कको मात्रै हिसाब गर्ने हो भने एग्रिगेटले 3 खरब छ भने 66-70 खरब जति वाणिज्य ब्याङ्कको छ भने चाहिँ 100 खरब जतिको अवस्थामा 1% मात्रै फरक हुनु भनेको 100 अरबको डेभिएसन हो एक वर्षमा। त्यो भनेको जुन बजारबाटै आउने पैसा, जो बजार व्यवसायी उद्योगीले अर्निङ गर्ने पैसा 1%को ब्याजदर तलमाथि गर्दा 100 अरब जति चाहिँ तलमाथि हुनसक्छ। त्यसैले यो सानो कुराले, यो ब्याजदर करिडोरले, स्प्रेड रेटले अथवा एसएलआर सिआरआरमा 1% तलमाथि गर्दाखेरि बजारमा जाने पैसाको आकार प्रकारमै फरक पर्न सक्छ, आकारमै क्षमतामै फरक पर्छ। यो राष्ट्र ब्याङ्कको यसले नियन्त्रण गर्ने एउटा विधि छ। राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिमा यहाँहरूले हेरिसक्नु भएको छ। अब विदेशी विनिमय भनेको साट्ने कुरा हो। मसँग कुनै एउटा परिवर्तित विदेशी मुद्रा, कोही व्यक्ति विदेश गएको छ, आएको छ अथवा जानुपर्ने भएको छ भने सबै ठाउँमा चेन्ज हुन सक्ने मुद्रालाई साट्ने कुरा विदेशी विनिमय हो। विदेशी विनिमय गर्नको लागि राष्ट्र ब्याङ्कको इजाजत लिनुपर्छ भनेर ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐनमा पनि उल्लेख गरेको छ। राष्ट्र ब्याङ्क पनि छ, यो चाहिँ विनिमय गर्ने कुरा हो। सञ्चित चाहिँ राष्ट्र ब्याङ्कले मात्रै गर्न सक्छ। विदेशी विनिमय सञ्चितभित्र सुन चाँदी, त्यसपछि गएर सुन चाँदी बहुमूल्य धातुहरू, ब्याङ्कमा रहेको विदेशी मुद्राहरू, ब्याङ्कको नाममा विदेशी ब्याङ्कमा रहेका खाताहरू, यो आइएमएफको एसडिआर भन्छ, स्पेसल ड्रइङ राइट, यो चाहिँ एक खालको प्रतिबद्धता हो। यो क्यास भन्दा पनि अप्ठ्यारो पर्दाखेरि यो आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डले चाहिँ म तँलाई रेस्क्यु गर्नको लागि यति पैसासम्म दिन्छु भन्ने एउटा यो यसमा सहभागिता जनाएको प्रोपर्सनको आधारमा पाउने एउटा राइट हो एसडिआर। यसमा क्यासै भन्ने चाहिँ हुँदैन, प्रतिबद्धता हुन्छ, उसले चाहिएपछि रेस्क्यु गर्नलाई उसले दिने गर्छ। त्यसलाई पनि यो विदेशी विनिमय सञ्चित। त्यसरी विदेशी मुद्रामा भुक्तानी हुने गरी जारी भएका ग्यारेन्टी प्रतिज्ञा पत्रहरू हामी अर्काको लागि हामीले प्राप्त गरेका छौँ भने त्यसलाई समेत जोडेर विदेशी विनिमय सञ्चित गणना गरिन्छ। अहिले हिजो अस्ति एउटा आएको थियो, विदेशी विनिमय सञ्चितमा पर्याप्त सुधार भएको अवस्था छ, 11 महिनालाई धान्ने अवस्थामा देखिन्छ, शोधनान्तर स्थिति सकारात्मक भन्ने समाचार आएको थियो, यो अवस्था छ। त्यसपछि त्यो कसरी विदेशी विनिमय सञ्चितलाई अथवा अरूलाई राष्ट्र ब्याङ्कले गर्छ भने राष्ट्र ब्याङ्क पनि आफैमा चाहिँ व्यवसाय नगर्ने भए पनि उसले आफ्नो क्रियाकलाप चाहिँ नाफाकै हिसाबमा केन्द्रित गरेको हुन्छ। व्यापार गर्न पाउँदैन भने पनि बाहिर व्यापार गर्न पाउँदैन, तर ब्याङ्क वित्तीय संस्थाहरू र आफूसँग भएको मौजदातलाई अधिकतम युटिलाइज गरिराखेको हुन्छ, आम्दानी हुने गरी परिचालन गर्ने मौजदातहरू यो उसमा गयो। यो कसरी गर्छ भने चाहिँ यो विदेशी सञ्चित गर्नलाई पर्याप्त कम्तीमा 8 महिना चाहिँ पुग्यो भने त्यो चाहिँ पर्याप्त मानिन्छ भन्ने रहेछ। अब यो देश अनुसार पनि फरक होला। हाम्रो अवस्थामा 8 महिनालाई सेवा तथा वस्तु खरिद गर्ने गरी विदेशी मुद्रा सञ्चित छ, विदेशी विनिमय सञ्चित छ भने देशको अवस्था ठिकै छ भन्ने कुरा हुन्छ। यो अघिल्लो वर्ष लामो समय श्रीलङ्काले झेलेको यो विदेशी विनिमय सञ्चितको अभाव नेपालमा पनि आउन लाग्यो भन्ने अघिल्लो वर्षतिर हल्ला थियो। अब चाहिँ त्यो सुध्रेको छ भन्ने पछिल्लो तथ्याङ्कले देखाएको छ। 11 महिनालाई भन्ने समाचार पढे जस्तो लाग्छ मलाई 8-10 दिन अगाडि। त्यसपछि विनिमय सञ्चितको राजस्व भुक्तानीमा कठिनाइ हुन सक्ने भएमा सरकारलाई जानकारी गराउने काम चाहिँ राष्ट्र ब्याङ्कको हो। राष्ट्र ब्याङ्क आफैले चाहिँ फेरि पैसा ल्याएर अरू गर्न सक्ने स्थिति बन्दैन। त्यसपछि यो राष्ट्र ब्याङ्क अहिले सबभन्दा एक्टिभ भएको र ब्याङ्क वित्तीय संस्थालाई यो नियमन गर्ने अधिकार दफा 79 ले दिएको छ। यही 79 को अधिकार प्रयोग गरेर राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका भनेर जारी गरेको छ। त्यो एकीकृत निर्देशिका चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कसरी स्थायित्व दिने र जनताको पैसाको कसरी सुरक्षा गर्ने भन्ने हिसाबमा केन्द्रित छ। त्यहाँ आचरणका कुरा, सञ्चालकले पालन गर्नुपर्ने कुरा, त्यसपछि गएर पुँजी कोष पर्याप्त पुर्याउनु पर्ने कुरा, लगानी एकै ठाउँमा गर्न नहुने कुरादेखि पोर्टफोलियो म्यानेजमेन्ट, कन्सोर्टियमका कुराहरू, सबै कुराहरूले चाहिँ यसको मुख्य मकसद भनेको जुन पब्लिकको डिपोजिट छ, ब्याङ्क चाहिँ अदर्स पिपुल मनी, अर्काको पैसाले चलेको हुन्छ, आफ्नो पैसा थोरै, जो ब्याङ्कका मालिक हुन् तिनीहरूको पैसा चाहिँ थोरै हुन्छ। 8 अरबको ब्याङ्कले खरबौँ डिपोजिट परिचालन गरेको हुन्छ, अरबौँ डिपोजिट डुब्दाखेरि 8 अरब डुब्ने भए मालिक डुब्दाखेरि, र जो ब्याङ्कसँग रिलेसनै छैन, नाफा नोक्सानको हिस्सा पनि मैले पाउने होइन भनेर अलिअलि भएको बचत गर्छन्, तिनीहरू धेरै डुब्ने हुन्छ। त्यसो भएको हुँदा यो दफा 79 ले पूर्ण रूपमा नियमन गर्ने अधिकार राष्ट्र ब्याङ्कलाई दिएको छ। यो नियमन, यही अधिकार प्रयोग गरेर राष्ट्र ब्याङ्कले एक निर्देशिका जारी गर्छ, कारवाही गर्छ, अनुगमन गर्छ, नियमन गर्छ र निर्देशनहरू जारी गर्न सक्छ। यसरी निर्देशन दिएको पालना गर्न चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व हुनेछ, कर्तव्य हुनेछ भनेको छ। र ब्याङ्क वित्तीय संस्थाको लागि दफा 79 अनुसार राष्ट्र ब्याङ्कले दिएको निर्देशन चाहिँ एउटा गीताको मन्त्र, गायत्री मन्त्र जस्तै हो, यसमा काट्न सकिने अवस्था छैन, बरु अदालतमा गएर अपिल गर्न सकिन्छ। यी कुराहरू चाहिँ अपिल गर्न नसकिने किसिमका आदेशहरू हुन्। त्यसपछि राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेशन चाहिँ के विषयमा गर्छ, साह्रै धेरै अल्मलिनु पर्दैन। ब्याङ्कको उद्देश्य के हो, ब्याङ्क स्थापना किन भएको थियो, कुन ब्याङ्क कुन हिसाबको ब्याङ्क भन्नाले क ख ग घ अथवा यो इन्फ्रास्ट्रक्चरसम्मलाई मानौँ, यो कुन उद्देश्यले स्थापना भयो, त्यो उद्देश्यअनुसार काम गर्यो कि गरेन भनेर राष्ट्र ब्याङ्कले एउटा निरीक्षण गर्छ। टु वे मात्रै हो निरीक्षण गर्ने कुरा। त्यसपछि मैले यसो यसो गर भनेर दिएको कुरा निर्देशन पालना गर्यो कि गरेन भन्ने कुरा दुईटा विषयमा राष्ट्र ब्याङ्कले निरीक्षण र सुपरिवेशन गर्न सक्छ। त्यसपछि यसरी सुपरिवेशन गर्दाखेरि निरीक्षण गर्दा राष्ट्र ब्याङ्कले पर्याप्त पुँजी कोष पुर्याएको देखिएन, पब्लिकको दायित्वलाई तिर्न सक्ने अवस्था देखिएन भने त्यस्तो संस्थालाई, त्यस्तो ब्याङ्क वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गर्न सक्छ। त्यो भनेको निक्षेपकर्ता र अन्य साहुको हित संरक्षण गर्न नसक्ने भयो, तिर्न सक्ने अवस्थाभन्दा कम हुँदै गयो, अब निश्चित पर्सेन्टेजभन्दा एनपिएल बढ्दै गयो, पुँजी कोष घटेर तल आयो। अब कानुनमा भन्दा चाहिँ अधिकांश कुराहरू तोकिए बमोजिम भनेर लेख्ने गरिएको छ। यसो किनभने जस्तै 10% पुँजी कोष भन्यो भने कुनै बेला राष्ट्र त्यो 10 भन्दा बढाउन पाउने स्थिति हुँदैन कानुनमा लेखेपछि। त्यसैले राष्ट्र ब्याङ्कले तोके बमोजिम भन्ने गरेको छ। कति तोकेको छ भन्ने कुरा हेर्न चाहिँ यहाँहरूले हरेक वर्षको मोनिटरी पोलिसी हेर्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकाहरू हेर्नुपर्ने हुन्छ। एसएलआर सिआरआर कति तोकेको छ भनेर ठ्याक्कै मलाई सोधिहाल्नु भने अब म कानुनको विद्यार्थीको हिसाबले तोकिए बमोजिम भन्न सक्छु। ठ्याक्कै यति भन्ने कुरा चाहिँ निर्देशिका नै हेर्नुपर्ने हुन्छ। यहाँहरूले सबैले परीक्षार्थीको हिसाबले तोके बमोजिम भनेर लेख्न भएन, निर्देशन हेर्नुपर्छ। त्यसपछि निर्देशनको बार बार उल्लङ्घन गर्यो, यसो गर्न नगर्नुहोस्, यति पुर्याउनुहोस् भनेको छ, त्यो बार बार उल्लङ्घन गर्यो भने राष्ट्र ब्याङ्कले त्यस्तो ब्याङ्क वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गर्न सक्छ। त्यसपछि दामाशाहीमा परेमा, दामाशाहीमा पर्ने भनेको दामाशाही सम्बन्धी एउटा ऐन पनि छ। मैले साहुको ऋण तिर्न चाहिँ सकिनँ, अब मसँग यति सम्पत्ति छ, त्यो सम्पत्तिले जतिजना साहु हो त्यतिलाई दामाशाहीले बाँडिदेऊ भनेर निवेदन दिएको अवस्था र त्यो कोर्टबाट ओके भनेको अवस्था चाहिँ दामाशाहीमा परेको अवस्था हो। दामाशाहीमा पर्ने र टाट पल्टिने आफैले घोषणा गर्न सकिँदैन, त्यो निवेदन दिएर प्रक्रिया पुर्याउनुपर्छ अदालतबाट। त्यसपछि स्वैच्छिक खारेजीका लागि निवेदन पनि पेश गर्न सकिन्छ, पेश गरी अनावश्यक ढिलाइ गरेमा कसरी स्वैच्छिक खारेजी पनि गर्न सकिन्छ। त्यो अब अहिलेसम्म ब्याङ्कमा त्यस्तो प्र्याक्टिस त नेपालमा भएको देखिएको छैन। स्वैच्छिक अरू कम्पनीहरू हुन्छन्, यो कम्पनी स्वैच्छिक खारेजी भयो भने सम्पत्ति तथा दायित्व जम्मै फरफार गरिसकेको अवस्थामा म स्वैच्छिक खारेजी गर्छु भनेर जान पाइने कम्पनीले व्यवस्था गरेको छ। त्यो म स्वैच्छिक खारेजी गर्छु भनेर गएँ, तर खारेजी गर्ने कुरामा ढिलाइ गर्यो भने त्यो समस्याग्रस्त घोषणा गर्न सक्छ। र इजाजत लिने अवस्थामै झुटा विवरण पेश गरेर इजाजत लिएको छ भने त्यस्तो ब्याङ्क वित्तीय संस्थालाई स्वैच्छिक के अरे सरी समस्याग्रस्त घोषणा गर्न सक्छ। समस्याग्रस्त घोषणा गरिसकेपछि उसले चाहिँ त्योभन्दा अगाडि निरोधात्मक अथवा सुधारात्मक बिग्रिन लागेको छ भने उसले सचेत गराउने अथवा पुँजी वृद्धि गरी पुँजी कोष पर्याप्त गराउने, कुनै पदाधिकार मताधिकार निलम्बन गर्ने, कर्जा तपाईँ 5% भन्दा बढी मानौ है, यो 5% भन्दा बढी एनपिएल भयो भने तिमीहरूले अब डिपोजिट लिन पाउँदैनौ भन्न सक्ने यस्ता किसिमका कुराहरू गर्न सक्छ। निरीक्षणको सिलसिलामा उपयुक्त देखेन भने काम भने बमोजिम निर्देशन बमोजिम पालन नगरेको देखेको अवस्थामा, त्यसपछि शाखा कार्यालय खोल्न नदिने अथवा खोलेको शाखालाई बन्द गर्ने गर्न सक्छ। कर्मचारी भर्ना गर्न तलब वृद्धि रोक लगाउँछ। यो प्राय समस्याग्रस्त भएको अवस्थामा सङ्कटग्रस्त भएर राष्ट्र ब्याङ्कले जिम्मा लियो अथवा ह्यान्डओभर गर्यो भने कर्मचारीहरूको तलब वृद्धि हुँदैन। लामो समयदेखि हामी त्यस्तो देखिरहेछौँ, 10-15 वर्षदेखि एउटै सुविधामा काम गरेर बसेका वित्तीय संस्थाहरू पनि थिए नचल्दा। त्यसपछि सञ्चालक व्यवस्था कर्मचारीहरूलाई हटाउने, क्रमशः हटाउँदै जाने, कसैलाई जिम्मा दिने भने कुनै एउटा समूह बनाएर विज्ञ समूहलाई जिम्मा दिने अथवा राष्ट्र बैंक आफैले आफ्नै कर्मचारीको नेतृत्वमा दिने, यसरी सुधारात्मक अथवा निरोधात्मक कार्य गरेर ब्याङ्कलाई चलाउन सक्ने भए चलाउने, नभए बन्द गर्ने किसिमको काम गर्न सक्छ राष्ट्र ब्याङ्कले। हामीले गोर्खा डेभलपमेन्ट ब्याङ्कलाई पनि यसरी जिम्मा लिएर आफैले व्यवस्थापन लिएर चलाएको र अरू कतिपय ब्याङ्कहरूलाई ब्याङ्क भन्नाले फाइनेन्स कम्पनीसँग सम्झिनु होला गरेको अवस्था देखिन्छ हामी। अब त्यसरी आफैले नियन्त्रणमा लियो, अर्कोलाई नियन्त्रणमा दियो, समूह दियो भने त्यो समूहले सञ्चालक समितिको अधिकार प्रयोग गर्छन्, उसैले सिइओको पनि नियुक्ति गरेर प्रयोग गर्छ। अब आफैले लियो भने राष्ट्र ब्याङ्कले तोकेको समूहले व्यवस्थापनको काम गर्ने गर्छ। त्यो व्यवस्थापन भनेको अहिले जस्तो 7 सदस्य अथवा 5 सदस्य हुँदैन, 2 3 कति बनाउँछ उसले बनाएको 3 सदस्य बनाएको जस्तो लाग्छ, त्यो एउटा समूह बनाउँछ, त्यही समूहले व्यवस्थापनको काम गर्छ, बोर्डको काम गर्छ, कर्जा लगानी बन्द गरेर असुली मात्रै गर्छ, रापसाप गर्ने काम हुन्छ। त्यसपछि खुद सम्पत्तिको आधारमा त्यसो गर्दा नउठ्ने सम्पत्ति के छ त्यसको डिडिए गरेर अहिलेको रिसेन्ट भ्यालुसँग हेरेर सम्पत्तिको आधारमा ब्यालेन्स सिट तयार गर्ने, कुन अवस्थामा पुग्यो भनेर त्यसको इक्विटीलाई पनि तल घटाएर राइट साइज गराउँछ। त्यसपछि संस्था सञ्चालन यति गर्दा पनि अब यति गरेर ल ल आउनुहोस् अब हुन सक्ने रहेछ, सर्भाइभ रिभाइभ हुन सक्ने रहेछ भन्ने लागेन, यति गर्दा पनि यो संस्था चाहिँ चल्दैन भन्ने भयो भने बाध्यात्मक खारेजीको लागि राष्ट्र ब्याङ्कले निवेदन दिन्छ। राष्ट्र ब्याङ्क आफैले खारेजीको निर्णय चाहिँ गर्न सक्दैन, प्रादेशिक क्षेत्राधिकारभित्रको अदालत उच्च अदालतमा निवेदन दिन्छ र निवेदन दिइसकेपछि अदालतको आदेशले त्यस्तो ब्याङ्क वित्तीय संस्था खारेज हुन सक्छ। त्यसपछि नियमनको आदेश उल्लङ्घन गरेमा हुने कारवाही। नियमनमा भनेको नियमन गर्ने निकायले रेगुलेटरी बडीले गर्ने कुरालाई चाहिँ हामी कारवाही भन्छौँ, अघिल्लोचोटि नै भन्ने हो। यसलाई दण्ड जरिवाना भनिँदैन। पुलिस प्रशासनले अथवा अदालतले गर्ने कुरा चाहिँ दण्ड भयो, नियमनले गर्ने कुरा चाहिँ कारवाही, यसमा जरिवानासम्म हुनसक्छ। यसमा सचेत गराउने, अब यसो यसो नगर है भनेर कबुलियत गराउने भनेको यो पैसा म यति समयभित्र फिर्ता गराउँछु अथवा के के कुन खालको कबुलियत गराउनु पर्ने हो, राष्ट्र ब्याङ्कले त्यो गराउन सक्छ। कारोबार निलम्बन गर्ने अघि नै भनिसक्यो, कहिले कुनै बेला खाता रोका गर्ने, खाता खोल्न नदिने, निक्षेप नलिने अथवा कर्जा दिन नपाउने यो कारोबार गर्न सक्छ। नियन्त्रणमा लिने, खारेजी गर्ने र कार्यकारी प्रमुखलाई 5 लाख जरिवानासम्म गर्ने व्यवस्था यो नियमनको यो दफा 99 र 100 मा यो व्यवस्था छ। यति कुरा सम्झिनु हो भने राष्ट्र बैंक ऐनमा विशेष गरी मेजर मेजर इस्युजहरू यति नै होला जस्तो लाग्छ मलाई। अब त्यसपछि म अर्को एउटामा जान्छु, अब धेरै नअल्मलिकन अस्ति हाम्रो छुटेको र मेजर इस्युजको रूपमा रहेको छ यो सम्पत्ति शुद्धिकरण निवारण, यो इमर्जिङ पनि छ, धेरै चर्चा छ, यो उता पढ्नु पनि भइसक्यो होला। मैले यसलाई सिधै स्लाइड सोतिर लागेँ। एनको कुरा गर्दैछु म। सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेपछि यसको यो ऐनको बारेमा अलिकति छोटकरीमा एउटा धारणा बनाउनु होला पहिला। सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेपछि यसको मुख्य उद्देश्य भनेको सम्पत्ति शुद्धिकरण हुन्छ र निवारण हुन्छ, त्यसलाई रोक्नुपर्छ। के के उपाय गर्दाखेरि सम्पत्तिलाई शुद्धिकरण कुरा रोक्न सकिन्छ भन्ने आधारमा यो बेसमा यो ऐन तर्जुमा भएको छ। अहिले मैले पहिलो दिन भने यो ऐनलाई हेरेरै पनि केही केही धारणाहरू बनाउनु पर्ने हुन्छ। कुन ऐनले के कुरा गर्छ, राष्ट्र बैंक ऐन अथवा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले सिम्पली ती संस्थाहरूको स्थापना गर्ने अधिकार के हो, सिइओको काम के हुन्छ, बोर्डको काम के हुन्छ, के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने कुरा व्यवस्थापन गर्यो। त्यसपछि गएर त्यो हामीले अर्को ऐन हेऱ्यौँ एउटा, के बैंकिङ कसुर हेऱ्यौँ, के के कुरा बैंकिङ कसुरभित्र पर्छ, कस्तो सजाय हुन्छ भन्ने कुरा हेऱ्यौँ भने अब सम्पत्ति शुद्धिकरण निवारण ऐन भन्नाले सम्पत्तिलाई शुद्धिकरण गर्ने कुरा रोक्नु यो ऐनको मुख्य उद्देश्य थियो। त्यसपछि यही पेरिफेरीमा यो ऐन बनेको होला भन्ने कुरा अनुमान गर्नुपर्छ। त्यसैले यसले कसुर कस्तो कुरालाई सम्पत्ति शुद्धिकरण भनेको छ, यसलाई दण्ड के गर्ने छ, कसरी व्यवस्थापन गर्ने र अपराध रोकथाम गर्न के के गर्नुपर्छ भन्ने कुरालाई यो ऐनले निश्चित गर्छ। अब सम्पत्ति शुद्धिकरण भनेको हामीले पढेकै छौँ, धेरै परीक्षार्थी नै हुनुहुन्छ। सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने भनेको यो सम्पत्ति शुद्धिकरण भनेको अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई शुद्ध बनाउने, यति मात्रै बुझौँ अहिले। अवैध रूपमा कमाएको जसको स्रोत छैन त्यो स्रोतलाई स्रोत देखाउने हिसाबले गर्ने कुरा चाहिँ सम्पत्ति शुद्धिकरण हो। स्रोत लुकाउने, छल्ने, अर्को सम्पत्तिमा रूपान्तरण गर्ने वा अर्को व्यक्तिलाई हस्तान्तरण गर्ने। त्यसपछि कसुरबाट प्राप्त सम्पत्ति यो चाहिँ गर्ने कुरा हो। अर्को चाहिँ सस्तोमा पाएर कसुरबाट प्राप्त हो भन्ने सम्पत्ति थाहा पाउँदा पाउँदै त्यस्तो सम्पत्तिको प्रकृति, स्रोत, स्थान, कारोबार वा स्वामित्व लुकाउने, छल्ने वा बदल्ने, आफूले ग्रहण गर्ने पनि जानी जानी त्यस्तो सम्पत्ति प्राप्त गर्ने। कुनै व्यक्तिले सस्तोमा दियो भनेर अब 30,000मा कुनै कसैले आइफोन अहिले लेटेस्ट मोडलको दियो भने लियो भने त्यो गैर कानुनी हिसाबले आएको छ भन्ने अनुमान गर्नुपर्छ भन्ने कुरा कानुनले गर्छ। त्यो अस्वाभाविक मूल्यमा प्राप्त गर्ने, उपयोग गर्ने, धारण गर्ने, स्थानान्तरण गर्ने, यसलाई सामान्य रूपमा इन्टिग्रेसन, लेयरिङ र ट्रान्सफर भन्छन्। त्यस्तो कार्यको कसुर, उद्योग, मतियार र दुरुत्साहन। यो कुरा मैले अस्ति पनि भने, कसुर भनेको के हो? अब कोही आज मात्रै जोइन हुनुभएको छ भने जसले यो कामै गर्छ त्यो कसुर हो। उद्योग भनेको त्यो काम गर्ने प्रयास गर्ने, जस्तै अवैधानिक पैसा आएको थियो मैले ब्याङ्कमा लगेर राख्ने प्रयत्नसम्म गरेँ, राख्न सकेन भने त्यो अवस्थामा उद्योग भयो। मतियार भयो भने ब्याङ्कका कर्मचारी साथीहरूले खाता खोलिदिने, अब मेरो विवरण मैले पेस गरेको शङ्कास्पद विवरणलाई पनि ठिक छ भनिदिए भने त्यो मतियार भए। दुरुत्साहन भनेको केही हुँदैन, कसले हेर्छ र तेरो सम्पत्ति भनेर अवैधानिक सम्पत्ति आर्जन गर्नको लागि जसले प्रेरित गर्छ त्यो कुरा चाहिँ दुरुत्साहन हो। यी सबै कुरा कसुर, उद्योग, मतियार र दुरुत्साहन पनि सम्पत्ति शुद्धिकरण अथवा जुनसुकै अपराधको कोटीमा त्यो पनि अपराध सरह नै मानिन्छ। अब सम्पत्ति शुद्धिकरण किन गरिन्छ भने अघि नै चर्चा गरियो, अवैधानिक रूपमा आर्जित गरेको हुन्छ, स्रोत देखाउन नसकिने हुन्छ, आफूले कमाइएको हुँदैन अथवा वैधानिक स्रोतबाट कमाइएको हुँदैन, त्यसलाई वैधानिक बनाउनको निमित्त सम्पत्तिलाई शुद्धिकरण गरिन्छ, धोई पखाली गरिन्छ। यति नै बुझ्नु, शुद्धिकरण भनेको एउटा धोई पखाली हो। अब सम्पत्ति शुद्धिकरणमा कस्तो पनि भन्छ भने यो नगद धारक र विनिमय पत्र सम्बन्धी ऐन पनि छ, यो अर्कै छुट्टै ऐन छ, त्यो धेरै पढ्न सकिएन। यो भनेको कसो भने विदेशी मुद्रा अथवा मुद्रासँग सजिलै रूपान्तरण हुन सक्ने गरी कोही व्यक्ति विदेश भ्रमणमा गएको छ, अमेरिकन डलर बोकेर गयो अथवा त्यो इक्विभ्यालेन्टको ट्राभल चेक लिएर गयो, प्रमिसरी नोट लिएर गयो अथवा अरू त्यहाँ गएर एक्सचेन्ज हुन सक्ने इक्विभ्यालेन्ट टु क्यास बोकेर गयो भने त्यो कुरा पनि सम्पत्ति शुद्धिकरणभित्र पर्न सक्छ, त्यसरी पनि शुद्धिकरण हुनसक्छ भन्ने कुरा छ। त्यसो गर्दा चाहिँ कसरी भने तोकिएको सीमाभन्दा बढी लिएर गएर पैसा उता लगाएर शुद्धिकरण गराउन सक्ने हुन्छ, बढी लान पाइँदैन। विदेश जाँदा आउँदा कति रकम छ त्यो चाहिँ अब पासपोर्टमै छाप लगाएर लेख्ने गरिएको छ। त्यति गर्दा पनि कतैले खल्तीभित्र पर्सभित्र लिएर जान्छन् अथवा ट्राभल चेकमा अथवा कार्डमा हालेको पैसा देखिएन भने मसँग यति रकम छ भनेर डिक्लियरेसन गर्नुपर्छ भनेको छ। कार्गो हुलाकबाट पनि अब ल्याउँदाखेरि के के सामान ल्याएका छन्, के छ त्यहाँ पैसा छ कि छैन हेर्नुपर्छ र भन्सार अधिकृत समक्ष डिक्लियर गर्नुपर्छ। यो पनि एउटा सम्पत्ति शुद्धिकरणभित्र पर्छ भनेको छ। अब यो मुख्य कुरा सम्पत्ति शुद्धिकरण निवारण ऐनले हामी निकै अल्मलिन्छौँ। ब्याङ्क वित्तीय संस्थामै जाउँ, हामी ब्याङ्क वित्तीय संस्थाको भएको कारणले ब्याङ्क वित्तीय संस्था मात्र होइन, अरू यो धेरै ठाउँमा हुन्छ। सबै कुराले जुन जुन ठाउँमा आर्थिक क्रियाकलाप हुन्छ, जुन ठाउँमा पैसाको आउने जाने हुन्छ, ती सबै कुराहरूले सम्पत्ति शुद्धिकरण ऐन लागू हुन्छ। बिमाको कुरा गर्नुभयो, सेयर ब्रोकरदेखि लिएर सेयर डिलरहरू भए, त्यसपछि गएर सम्पत्ति किनबेच गर्ने मालपोत कार्यालय नै भन्नुहोस्, यी हरेक ठाउँमा सम्पत्तिलाई शुद्धिकरण हुनसक्छ। ती सबै ठाउँको काम भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई भने मैले यो सूचक संस्था भनेको छ। यी सूचक संस्था भनेको जुन जुन ठाउँमा आर्थिक क्रियाकलाप हुनसक्छ र सम्पत्ति शुद्धिकरण हुने प्रोबाबिलिटी छ त्यो ठाउँ चाहिँ सूचक संस्थाको रूपमा रहेको छ भनेको छ यो ऐनले। त्यो सूचक संस्था भनेको के हो भने सूचना दिने निकाय हो। यो मेजर बुझ्नुपर्ने कुरा, यो ऐनको मुख्य सार पनि यति नै हो। त्यति धेरै केही गर्नु पर्दैन। ब्याङ्क वित्तीय संस्था अथवा त्यो पोइन्ट जहाँ कारोबार हुन्छ त्यो सूचक संस्था हो। त्यसले मसँग आएको ग्राहक यस्तो खालको देखियो, यो मलाई शङ्का लाग्छ अथवा यो मान्छे ठिक हो कि भन्ने सूचना गर्ने निकाय मात्रै हो। यसले आफैले अनुसन्धान गर्ने अथवा मुद्दा दायर गर्ने निकाय होइन, यो सूचना दिने निकाय मात्रै हो। यति कुरा बुझ्नुपर्छ ब्याङ्कमा काम गर्ने साथीहरूले पनि। अब यो सूचक संस्था यसमा संरचनागत व्यवस्था छ। यो मुद्दा चलाउने व्यवस्था कसरी हुन्छ, अनुसन्धान कसले गर्छ, एउटा सूचक संस्था छ, त्यसपछि वित्तीय जानकारी इकाइ छ, त्यसपछि अनुसन्धान विभाग छ, त्यसले चाहिँ मुद्दा चलाउँछ, त्यसपछि राष्ट्रिय समन्वय परिषद भन्ने सम्मको व्यवस्था छ। यो सूचक संस्था भनेको यसको काम चाहिँ सूचना दिनको लागि अब कुनै मान्छेले सम्पत्ति शुद्धिकरण गरेकै हो भनेर अनुमान के को आधारमा गर्ने भन्ने कुरा तपाईँहरूले निश्चित गर्नुपर्छ। हामीले तपाईँहरू भन्नाले जो ब्याङ्कर्स हो अथवा जो ब्याङ्कर्स अथवा अर्को त्यो पोइन्टमा काम गर्नुहुन्छ, धितोपत्रको दलाल व्यवसायमै काम गर्नुहुन्छ भने के कुरा निश्चित गर्नुपर्छ भने यो मान्छेले लगातार करोडौँ करोडौँको सेयर किनिरहन्छ, स्रोत के हो भन्दा जग्गा बेची भन्छ भने त्यो हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि त्यो मान्छे ठिक छ, त्यसले सम्पत्ति शुद्धिकरण गरेको छ वा छैन भन्ने भन्नको लागि त्यो कस्टमरको ड्यु डिलिजेन्स अडिट गर्नुपर्छ। भित्रैसम्म पुगेर उसको स्रोतहरूको विषयमा उसको आनी बानी व्यवहार आचरणहरू थाहा पाउनुपर्छ। तपाईँले हामीले थाहा पाएपछि मात्रै सही सूचना दिन सकिन्छ। कुनै व्यक्तिलाई लिङ्ग, वर्ण, जात, धर्म अथवा यो फलानुको नाक लामो छ भनेकै आधारमा अभियोग लगाउन पाइँदैन भन्ने कुरा चाहिँ हो सूचक संस्थाको हामीले थाहा पाउनुपर्ने कुरा हो। आफ्ना ग्राहकको विवरण अद्यावधिक गर्ने, त्यसको लागि अद्यावधिक गर्नुपर्छ। उसको नागरिकता कहाँको हो, कहाँ बसोबास गर्छ, त्यो मान्छे त्यही हो कि होइन, त्यो कुरा थाहा पाउनुपर्छ। त्यसपछि निरन्तर अनुगमन गरिरहनुपर्छ। अनुगमन गर्ने भनेर पछाडि पछाडि लाग्ने होइन, ऊ आएपछि उसको गतिविधि के छ, ऊ कुन बेला प्रवेश गर्छ, उसले ल्याएको रकम नियमित रूपमा एकै खालको आउँछ कि फरक फरक खालको आउँछ कि कुनै हिसाबले शङ्का गर्ने खालको आउँछ। कहिलेकाहीँ 1000 दसैँ हजार रुपियाँ पनि शङ्कास्पद हुनसक्छ, कहिलेकाहीँ लाखौँ रुपियाँ पनि शङ्कास्पद नहुन सक्छ। त्यति कुरालाई नोटिस गरेर सूचना गरिदिने काम मात्र ब्याङ्क वित्तीय संस्था र अन्य सूचक संस्थाको हो। त्यो चाहिँ वित्तीय जानकारी इकाइ भन्ने नेपाल राष्ट्र ब्याङ्कमा छ। त्यो एउटा त्यसको च्यानल वाइज त्यहाँ जानकारी गराउनुपर्छ। त्यो सिस्टममै पनि त्यो व्यवस्था गरेको छ। खाता खोल्दा पनि तपाईँहरूलाई त्यो दिएको छ, त्यो एउटा कार्यविधि बनाइदिएको छ। यो गतिविधि शङ्कास्पद कुन रिस्कको ग्राहक हो त्यो आधारमा गर्नुपर्छ। वित्तीय संस्थाहरूबाट विवरण प्राप्त गर्ने र प्राप्त विवरण कम्पाइल गर्ने, अध्ययन गर्ने र विश्लेषण गर्ने काम वित्तीय जानकारी इकाइले गर्छ। अब हामीले एउटा संस्थाले यो चाहिँ शङ्कास्पद गतिविधि लाग्यो अथवा थ्रेसहोल्ड ट्रान्जेक्सन र सस्पेसियस दुईटै ट्रान्जेक्सनको विवरण पठाउनुपर्छ। थ्रेसहोल्ड भनेको योभन्दा बढी कारोबार गऱ्यो भने शङ्कास्पद छैन भने पनि तपाईँले पठाउनुपर्छ। अहिलेको 10 लाखको अवस्था, कसैले 10 लाख 1000 कारोबार गर्छ, 10 लाख गर्छ भने आज यो मान्छेले 10 लाख गरे त्यो जानकारी पठाउनु पर्ने हो। दसैँ हजार गर्यो तर शङ्कास्पद छ भने खाता खोल्न आउँदै शङ्कास्पद लाग्यो भने पनि पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ त्यहाँ पठाएको विवरणहरू प्राप्त गरेर कम्पाइल गर्ने काम फेरि वित्तीय जानकारी इकाइले गर्छ। र त्यो उसलाई पनि शङ्कास्पद लाग्यो, तपाईँले पठाएको विवरण उसले पनि हेर्छ, मोनिटरिङ गर्दाखेरि हो यसले पठाएको विवरण शङ्कास्पद नै लाग्छ भने मात्रै बल्ल अनुसन्धान गर्ने निकायमा जान्छ। त्यसपछि अनुसन्धान गर्ने निकायमा चाहिँ प्राप्त उजुरी दर्ता गर्ने, यी आएका सबै विवरणहरूलाई उसले दर्ता गरेर हेरेर आएका विवरणहरूलाई हेरेर अनुसन्धान गर्छ र मुद्दा चलाउन आवश्यक देखिएमा अदालतमा मुद्दा दर्ता गर्ने कामसम्म यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्छ। यो चाहिँ नेपाल सरकारको एउटा विभाग हो। अनुसन्धान भन्नाले यो बयान, सोधपुछ, थुनामा राख्ने सबै कुराहरू गर्न सक्छ। त्यसपछि राष्ट्रिय समन्वय समिति भन्ने छ। यो चाहिँ नीति निर्माण गर्ने, नीतिगत व्यवस्था गर्नको लागि अर्थ सचिवको संयोजकत्वमा कानुन, न्याय, परराष्ट्र मन्त्रालयको सचिव, अख्तियारका सचिवहरू, डेपुटी गभर्नर, प्रहरी महानिरीक्षक, सम्पत्ति शुद्धिकरण कहिलेकाहीँ मान्छेलाई समात्नुपर्छ, त्यसको लागि प्रहरी र सबै समन्वय हुन सक्ने गरी यो राष्ट्रिय समन्वय समिति छ। यसले नीतिगत व्यवस्थाहरू गर्ने, एक अर्कालाई सहयोग गर्ने र निर्देशनात्मक काम गर्ने गर्छ। त्यसपछि यसमा के सजाय हुन्छ, कसलाई सजाय हुन्छ भन्यो भने कारवाही, यसमा चाहिँ सजायमा कारवाही पनि हुन्छ, जरिवाना पनि हुन्छ, दण्ड पनि हुन्छ र जफत हुन्छ। उल्लेखित कार्य आफै गर्नेलाई भनेको अघि भन्यो, सम्पत्ति शुद्धिकरण गर्न, लेयरिङ गर्ने, ट्रान्सफर गर्ने, स्रोत लुकाउने, छल्ने, अर्कोको नाउँमा लिने, त्यसपछि गएर सूचना गर्ने संस्थाले सूचना नगर्ने, सबै कुरा जुन गर्नुपर्छ भनेको छ यिनले, त्यो कुराहरू गरिएन भने त्यो कसुर मानिन्छ र आफैलाई सजाय हुन्छ, त्यसको मतियारलाई सजाय हुन्छ, सूचक संस्थालाई पनि सजाय हुने व्यवस्था छ। सूचक संस्थालाई हुने सजाय चाहिँ यो कारवाही हो, यसलाई जरिवाना भनेर दण्ड दिँदैन। सम्पत्ति शुद्धिकरण गरेको छ भने विज्ञको दोब्बर जरिवाना 2 देखि 10 वर्षसम्म कैद। यस सँगसँगै आतङ्ककारी क्रियाकलाप पनि भनेको छ यो ऐनमा। आतङ्ककारी क्रियाकलापभित्र 5, 4, 5, 7, 10वटा कुराहरू छन्।
आतङ्ककारी क्रियाकलापभित्र सिम्पली के सम्झिनु पर्यो भने टेररिस्ट अर्कोलाई तर्साउने अथवा प्रसङ्गले भनेको छ त्यहाँ, प्रसङ्गले कुनै कुरा गर्न नदिने, मैले कानुन बमोजिम म जे गर्न पर्ने मान्छे थिएँ, मैले जे गर्नुपर्ने थियो त्यो गर्न नदिने हिसाबले परिपञ्च गर्ने, मिलाउने, वायुयान अपहरण गर्ने कुराहरू त्रासदी बनाएर, त्रसित बनाएर, तर्स्याएर, धम्काएर काम गर्न नदिने वा आफ्नो काम गराउने कुरा चाहिँ आतङ्ककारी क्रियाकलाप हो। र यो मान्यता के विकास भएको छ भने पछिल्लो समय यो गैर कानुनी रूपमा आर्जित भएको सम्पत्ति चाहिँ धेरैजसो आतङ्ककारी क्रियाकलापमा प्रयोग भएको छ। आतङ्ककारी टेररिस्टहरूले प्रयोग गर्छन् र त्यो एक त आतङ्कवादसँग सम्बन्धित क्रियाकलाप गरेर पनि गैर कानुनी धन आर्जन गर्छन् र त्यो आर्जित धन पनि त्यता पठाउँछन् र आफूलाई मिक्स गर्छन् भन्ने हिसाबले यसलाई सँगै जोडिएको छ। यो कारबाहीहरूको विषयमा यही सचेत गराउने, उल्लङ्घन गर्ने, क्यासिनो फरक फरक छ, यो सजाय यसो हेर्नु होला ऐनमा। आंशिक पूर्ण रोक लगाउने, इजाजत दर्ता निलम्बन खारेज गर्ने, यो सूचक संस्थालाई मानव कुनै ब्याङ्कले पठाउनु पर्ने विवरण पठाएन, त्यो कारणले सम्पत्ति शुद्धिकरण ठहरियो, कारोबार गरेको थियो देखाइएन, सूचना नोट राम्रो गर्न सकिएन भने सचेत गराउने, यो वित्तीय संस्थालाई 5 करोड रुपियाँसम्म जरिवाना गराउने, अरूलाई भनेको सेयर बजार बिमा कम्पनीहरूलाई 1 करोडसम्मको कुरा छ। कारोबारमा आंशिक पूर्ण रोक लगाउने, इजाजत पत्रको दर्ता निलम्बन गर्नेसम्मको कारवाही हुन्छ। त्यसपछि गैर कानुनी रूपमा आर्जित भएको सम्पत्ति जसको स्रोतै छैन, जो आर्जन गरेकै होइन, कमाएकै होइन भने त्यो रोका हुन्छ। रोका सम्पत्ति लिलाम बिक्री गर्न सक्छ सरकारले, सूचना गर्नेलाई चाहिँ कम सजाय हुन्छ भनेको सँगै मिलेर गरेको थियो, पछि सजाय अनुसन्धानको क्रममा सपोर्ट गर्यो, सहयोग गर्यो, सरकारलाई सहयोग गर्यो भने पनि अथवा कम सजाय हुने व्यवस्था गरेको छ। अब कहिले कहिले तपाईँहरूले यो पनि हेर्नुपर्ने कुरा हो, हामीसँग रिलेटेड छ, कुन कुन बेला मान्छेहरूको पहिचान गर्नुपर्छ, त्यो मान्छेहरू रिस्कमा छन् अथवा सम्पत्ति शुद्धिकरण गर्ने नियतले आएका छन् कि भन्ने कुरा खाता खोल्दाकै अवस्थामा त्यो के मनाशयले खाता खोल्न ब्याङ्कमा प्रवेश गरेको छ। ब्याङ्किङ च्यानल चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने सबभन्दा प्रमुख भरपर्दो च्यानल हो। एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, 3-4 ठाउँमा ट्रान्सफर गर्यो भने त्यसको स्रोतै पत्ता नलाग्न सक्ने, त्यसको मुहान नै धमिलो हुने स्थिति हुन्छ। त्यसैले खाता खोल्दाकै अवस्थामा त्यो को मान्छे हो हेरेर त्यसलाई रिस्कमा क्लासिफाइड गरिसक्नुपर्छ। त्यसपछि सीमा कारोबार, यो थ्रेसहोल्ड कारोबार गर्दा, अर्को सीमा पारको कारोबार गर्दा, त्यसपछि फन्ड ट्रान्सफर गर्दा, एक ठाउँबाट अर्को ठाउँ फन्ड ट्रान्सफर गर्दाखेरि उच्च पदस्थ कर्मचारीहरूको प्रत्येक कारोबारमा जसले चाहिँ प्रभाव पार्न सक्छन्, जो चाहिँ राज्यको स्रोतै परिचालन गर्ने ठाउँमा हुन्छन्, त्यस्ता मान्छेहरूलाई शङ्का लागेमा जुनसुकै बखत पनि नियमन मतलब हेरिरहनुपर्छ, वाच गरिरहनुपर्छ। र कहिलेकाहीँ नियामकको निर्देशन बमोजिम पनि हुन्छ, एउटा संस्थामा अथवा एउटा कुनै निकायमा गरेको मान्छेलाई यस्तो छ भनेर नियामकले निर्देशन गर्यो भने त्यो बमोजिम गर्नुपर्छ। त्यसपछि जोखिमको मूल्याङ्कन गर्दाखेरि सामान्य, मध्यम र उच्च भनेको छ। अभिलेख राख्ने, अद्यावधिक गर्ने, ग्राहकको सिडिडी गर्नुपर्छ भन्ने कुरा यो रेगुलर हामीले गरिराखेका कुराहरू छन्। र यो नियमावलीले फर्मेटै निश्चित गरिदिएको छ, कस्तो खालको ग्राहकको कुन कुन फारम भर्नुपर्छ, कम्पनीको के भर्नुपर्छ, ट्रस्टको के भर्नुपर्छ, गुठीको के भर्नुपर्छ, त्यो अनुसारको भरेर उसका विवरणहरू लिनुपर्छ र त्यो ग्राहक कुन रिस्कको छ भन्ने कुरा प्रत्येक कारोबार गर्ने ब्याङ्क वित्तीय संस्था र जुन ठाउँमा आर्थिक क्रियाकलाप हुन्छ त्यसले थाहा पाउनुपर्छ भन्ने कुरा यो सम्पत्ति शुद्धिकरण निवारण ऐनले गरेको छ। यति गर्न सक्यो भने अब परीक्षामा सोध्न सक्ने कुरा भनेको अथवा मेजर पोइन्ट भनेको भूमिका के हुन्छ, ब्याङ्क वित्तीय संस्थाले त्यो सम्पत्ति शुद्धिकरण निवारणमा के भूमिका निर्वाह गर्नुपर्ने हुन्थ्यो, त्यही भन्ने सूचक संस्थाको रूपमा काम गर्नुपर्ने हुन्थ्यो, गर्नुपर्ने हुन्छ। त्यो पर्याप्त छ कि छैन, यी कुरा फेरि पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ व्यक्तिगत कुरा हो। मेरो एउटा कुरा मैले पहिलोचोटि भनेको थिएँ, कन्सेप्चुअल कुरामा मेरो कुरासँग सबैको कुरा मिल्नुपर्छ भन्ने छैन। मलाई ठिक लागेको कुरा अर्कालाई बेठिक लागेको पनि हुनसक्छ। त्यसलाई जस्टिफाइड गर्ने हिसाबले यो आधारमा अहिलेको व्यवस्था पर्याप्त छ अथवा यो आधारमा यो व्यवस्था पर्याप्त छैन, पर्याप्त छैन भन्ने हिसाबले अब के गर्नुपर्छ, यसो यसो गऱ्यो भने अहिले सम्पत्ति शुद्धिकरण निवारणलाई रोक्न सकिन्छ भन्ने कुरा लेख्न सकिन्छ। अब यसो अनुभवको आधारमा अहिलेको यो 10 लाखको ट्रान्जेक्सन त्यो थ्रेसहोल्ड ट्रान्जेक्सन चाहिँ निकै लामो वर्षदेखि भयो, अहिले 10 लाख भनेको साह्रै ठुलो भएन, अब यसलाई बढाउनु पर्छ कि, त्यसो गरियो भने अलिकति ब्याङ्कमा सजिलो हुन्छ कि, त्यस्तो किसिमको रायहरू आफूले सोचेर परीक्षामा लेख्न सक्नुहुन्छ। लगभग यो कुरा यति नै हो। अब कुनै इन्टरेक्सन पछि लास्टमा के कुरा बच्यो टाइम भने छलफल गरौँला। अब आजको मुख्य विषय दिएको थियो मलाई यो कर्मचारी सेवा विनयावली, कृषि विकास ब्याङ्क लिमिटेडसँग रिलेटेड कर्मचारी सेवा विनयावली भन्नुभएको छ। समग्रमा यो सबैको लगभग उस्तै उस्तै हुन्छ। एउटा गाइडलाइन्स कर्मचारी सेवा विनयावली नेपालमा एउटा निजामती सेवा ऐन, त्यसैको गाइडलाइन्समा लगभग त्यसैको पेरिफेरी हुने गरी तयार गरिएको छ। विशेष गरी सरकारी संस्थान, सरकारी कम्पनीहरूले गरेका छन्। त्यसैले ठ्याक्कै धेरै कुराहरू चाहिँ कति भन्न मिल्ने पनि होला नहोला। यो कर्मचारी विनयावलीका केही केही कुराहरू जति सकिन्छ म त्यसलाई यहाँ अलिकति थोरै बनाएको छु, म यहाँ डिस्प्ले गर्छु। शान्ति सर सुनिँदैछ? हेलो,
हजुर सर, सुनिँदैछ सर, ठिक छ, एकदम ठिक,
सुनिँदैछ है सर? फेरि बोलिँदै गरेँ यसलाई भनेर नि सर एकचोटि यसो निद्राबाट नि बिउजाएको।
ठिक छ, हामी सुन्दैछौँ सर।
अब यसलाई सिम्पली हेरौँ। अब कृषि विकास ब्याङ्क कर्मचारी सेवा विनयावली 2062 भन्ने छ। यो चाहिँ अब अरू ठाउँमा पनि इक्जाम दिँदै हुनुहुन्छ भने यो अब अरू ठाउँमा अरू अरू नियम होला। सबै ठाउँको सेवा विनयावलीको प्रमुख उद्देश्य त्यहाँभित्र समेटिएका विषयहरू के के हुन्छन् भने कर्मचारीको नियुक्ति कसरी हुन्छ, सेवा सुविधा के के हुन्छन्। अब ठ्याक्कै एक्ज्याक्ट चाहिँ सेवा सुविधाको कुरा भनिँदैन, यहाँ शीर्षकको मात्रै कुरा छलफल गरौँ होइन। त्यसपछि बढुवाका विधिहरू के छन्, सेवाका शर्तहरू के के पालना गर्नुपर्छ, कर्मचारीको आचरण कस्तो हुनुपर्छ र त्यसपछि ती आचरण उल्लङ्घन गर्ने कर्मचारीहरूलाई कस्तो सजाय दिइन्छ भन्ने कुरा चाहिँ कर्मचारी सेवा विनयावलीमा व्यवस्था गरिएको हुन्छ। र अस्ति पनि भन्यो, विनयावली भनेको त्यो कम्पनी, त्यो प्रतिष्ठान अथवा त्यो ब्याङ्क आफैले निर्माण गर्न सक्दैन, रेगुलेटरीको स्वीकृति लिएर गर्नुपर्नेलाई विनयावली बाइलज भनिन्छ। अब नेपाल कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्कको हकमा यो अधिकांश सरकारी स्वामित्व भएको अथवा पूर्ण स्वामित्व भएको हिसाबले नेपाल सरकारको समेत स्वीकृति लिनुपर्ने हुन्छ। अरू प्राइभेटको हकमा सिधै राष्ट्र ब्याङ्कले स्वीकृति दिन सक्ने व्यवस्था हो। राष्ट्र ब्याङ्कबाट स्वीकृत भएको मितिबाट लागू हुन्छ। यो हाम्रो बोर्डले अथवा कुनै कम्पनीको कुनै ब्याङ्कको बोर्डबाट पास हुने बित्तिकै कर्मचारी सेवा विनयावली चाहिँ पारित हुन सक्दैन। त्यसैले अब यसमा कर्मचारीको नियुक्तिबाटै सुरु गरौँ। कर्मचारीको अहिलेको व्यवस्था नेपालको संविधान जारी भएपछि, वर्तमान संविधान जारी भएपछि नेपाल सरकारको अधिकांश स्वामित्व जहाँ 51 भन्दा माथि भनौँ, 50 भन्दा माथि स्वामित्व भएको कम्पनी, संस्थान, बोर्ड, विश्वविद्यालय सबै भनेको छ। त्यस्तो संस्थानहरूको परीक्षा लिखित परीक्षा मात्रै हो, लोकसेवा आयोगले सञ्चालन गर्छ। यसको मतलब लोकसेवा आयोगले नै पदपूर्ति गर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ एउटा क्याटरिङ हो। यसरी बुझ्नुहोस्, मैले कुनै काम गर्न खोजेँ भने मैले क्याटरिङलाई मलाई यो यो मेनु दिने हो, यो यो बनाइदियो भनेपछि बनाइदिने हो। त्यो हिसाबले मलाई कस्तो मेनु चाहिन्छ भन्ने कुरा निर्धारण गर्ने काम चाहिँ पदपूर्ति समितिकै हो। सम्बन्धित ब्याङ्क वित्तीय संस्थाको पदपूर्ति समितिले आफ्नो कम्पनीमा, आफ्नो ब्याङ्कमा रिक्त भएका पदहरू निर्धारण गरेर यति यति पद रिक्त भयो, हाम्रो ऐनमा यो व्यवस्था छ, विनयावलीमा यो व्यवस्था छ, यो व्यवस्था बमोजिम यो यो पदको चाहिँ पदपूर्तिको लागि परीक्षा सञ्चालन गरिदेऊ भनेर लेखेर पठाउने हो। त्यसको सैद्धान्तिक कुरा उसको सिद्धान्तमा रहेर उसले एउटा सिद्धान्त पनि जारी गरेको छ लोकसेवा आयोगले। त्यो सिद्धान्तभित्र रहेर पद निर्धारण गर्ने अरू व्यवस्थाहरू छन्, ती व्यवस्थाहरूको आधारमा रहेर उसलाई पठाउने हो। मानौ त्यो एउटा अलि सजिलो सम्झिनको लागि मैले घरमा छोराको बिहा गर्न थालेँ, बिहा गर्नलाई क्याटरिङलाई यो यो मेनु बनाइदियो भनेपछि 5 तहको यतिजना मान्छे मेरो पदमा रिक्त भएको छ, 6 को यति तहमा रिक्त भएको छ, तिमीले क्वेसन पेपर तयार गरिदेऊ, परीक्षा सञ्चालन गरिदेऊ र कापी जाँचेर त्यो मेनु पाकेर पस्केर मलाई देऊ भन्ने कुरा गर्ने काम चाहिँ पदपूर्ति समितिले गर्छ। सिधै आफैले लोकसेवा आयोगले आफैले दरबन्दी कायम गरेर परीक्षा चलाउने होइन। जब लेखेर पठाइन्छ त्यसपछि उसले आफ्नो सेड्युलभित्र परीक्षा सञ्चालन गर्छ। त्यसो भएको हुनाले नियुक्तिको काम चाहिँ कसले गर्छ भन्यो भने लोकसेवाले गर्छ भन्नु भएन, पदपूर्ति समितिले गर्छ भन्ने हो। त्यसपछि पदपूर्ति समिति चाहिँ कस्तो छ कृषि विकास ब्याङ्कको हकमा भने यो त 10 सम्मको हकमा एउटा छ, 11 भनेको हाम्रो डेपुटी जीएम डिजिएमको कुरा छ, त्यो चाहिँ बोर्डसँग रिलेटेड छ। हामीले पदपूर्ति भन्नाले त 10 सम्मको कुरालाई विनयावलीमा पढ्छौँ, हेर्छौँ। त्यसमा वरिष्ठतम उपमहाप्रबन्धक भनेको छ। उपमहाप्रबन्धक मध्येको जो वरिष्ठ छ त्यो चाहिँ पदपूर्ति समितिको अध्यक्ष हुने व्यवस्था छ। त्यसपछि लोकसेवा आयोगको एकजना प्रतिनिधि हुन्छ, अर्थ मन्त्रालयको एकजना प्रतिनिधि, समितिले छनौट गरेको यो विषय विज्ञ चाहिँ समिति आफैले यदि चारजना, यो पाँच मध्येमा चारजना भएर विषय विज्ञको छनौट गर्छन्। यो विषय विज्ञ छान्ने उनीहरू आफैले एउटा क्राइटेरिया तयार गरेर यो विषय विज्ञ हो भनेर छनौट गर्छन्। त्यो विषय विज्ञ कुनै बाहिरको मान्छे पनि हुनसक्छ अथवा फ्रिलेन्सर पनि हुनसक्छ अथवा भित्रै ब्याङ्कभित्रकै मान्छे पनि हुनसक्छ। यो विज्ञ हो भन्ने लागेको हो। अब मान्छे छनौट गर्ने यसरी 5 सदस्य बन्छ। लिखित परीक्षाबाट पदपूर्ति गर्ने पदमा लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्छ। लिखितमा मात्रै हो यो, स्थायी पदपूर्ति गर्ने कुरामा जुनको लिखित गर्नु पर्दैन, जस्तै सवारी चालक अथवा सहयोगी जसको परीक्षा प्रयोगात्मक हुन्छ भने त्यो चाहिँ लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दैन। अहिलेको व्यवस्थाले सहयोगी र सवारी चालक जस्तो तल निम्न स्तर भनिन्थ्यो पहिला श्रेणीविहीन, उनीहरू चाहिँ करारमा लिने भन्ने व्यवस्था गरेको छ, अहिले छैन। यदि त्यति थियो भने यो गर्ने थिएन मात्रै भन्ने कुरा कन्सेप्टलाई बुझ्नु होला। अब त्यसपछि आयो, अब यसलाई अब मैले पोइन्टमै लेखेँ, हामी जानकारी छौँ, यहाँ मैले ट्र्याकभन्दा बाहिर जाला भनेर मात्र यहाँ लेखेँ। पदपूर्तिका विशेषताहरू। अब अहिलेको यो विनयावली अघि भने जस्तो यो निजामती सेवा ऐन राष्ट्रले अवलम्बन गरेको समावेशिताको सबै कुरालाई आत्मसात गर्दै तयार भएको छ। यही कुरालाई याद गर्नुहोस्। पदपूर्ति गर्दा के के छन्, पदपूर्तिका कृषि विकास ब्याङ्कको पदपूर्तिको विशेषता के हो भन्ने हो भने यहाँ समावेशीको कुरालाई दिएको छ। महिलाहरूको निमित्त आरक्षण भन्नाले सेवा प्रवेशको अवधिको निमित्त विशेष व्यवस्था गरेको छ। सकारात्मक विभेद भनौँ आरक्षण भन्दा सकारात्मक विभेदको व्यवस्था गरेको छ। त्यसपछि परीक्षण कालमै सकारात्मक विभेद गरेको छ। अहिलेको संशोधनले बढुवाको विषयमा पनि महिलालाई विशेष व्यवस्था गरेको छ। अपाङ्गको हकमा उमेरको हदलाई आरक्षण गरेको छ। परीक्षणकालमा महिलालाई फरक फरक छन्। यी कुराहरू विशेषतामा लेख्नुपर्ने हुन्छ। पदपूर्ति कृषि विकास ब्याङ्कको अथवा यो सबैमा लेख्दा हुन्छ जहाँ जहाँ परीक्षा दिँदै हुनुहुन्छ। यो के छ अहिलेको व्यवस्था भने योभन्दा बाहिर गएर सम्भवतः कुनै पनि संस्थान सरकारी निकायले यो गरेको अवस्था छैन। अब उमेर र योग्यताको हकमा के छ भने तीन खालको फरक फरक व्यवस्था गरेको छ कृषि विकास ब्याङ्क कर्मचारी सेवा विनयावलीले। यो सहायक स्तर, अधिकृत स्तर, अधिकृत स्तरको पनि 8 र 9 मा पनि खुलाबाट आउने व्यवस्था भएपछि उमेरको इन्ट्री चाहिँ पोइन्ट फरक एजलाई फरक गरेको छ। यो अब जस्तै 18 वर्ष पुरा भएको 35 वर्ष ननाएको सहायक स्तरमा महिलाको हकमा 40 वर्ष सबैको, अधिकृतको हकमा 21 वर्ष पुरा भएको 35 वर्ष ननाएको महिलाको हकमा 40 वर्ष र 8 र 9 को खुलामा हुने व्यवस्थाको हकमा चाहिँ महिला पुरुष केही पनि नभनिकन 40 वर्षसम्म जाँच दिन पाउने व्यवस्था गरेको छ। यो चाहिँ हाम्रो विनयावलीमा अपाङ्गको हकमा पनि 40 वर्षसम्म लागू हुन्छ उमेर। त्यसपछि परीक्षणकाल भनेको छ। परीक्षणकाल हामीलाई थाहा छँदैछ, यो महिलाको लागि 6 महिना र पुरुषको लागि 1 वर्ष छ र एकपटक त्यही संस्थामा एकपटक परीक्षणकालमा बसेको व्यक्तिले दोहोऱ्याएर परीक्षणकालमा बस्नु पर्दैन। कृषि विकास ब्याङ्कको हकमा पनि व्यवस्था लागू छ। त्यसपछि अन्तर्वार्ता हुन्छ लिखित पास गरिसकेपछि, यो पनि अलिकति कन्फ्युजन होला भनेर मैले राखेँ यहाँ। अन्तर्वार्ता लिखितमा पास भएको थियो, अब कोही व्यक्ति विशेष परिस्थितिले आउन सकेन भने के हुन्छ भन्ने कुरा छ। एक त अग्रिम पनि दिन सकिन्छ, कुनै म राज्यको कामले बाहिर जानुपर्नेछ भन्ने कुरा मलाई प्री सेड्युल छ र त्यो बिचमा मेरो लिखितमा नाम निस्क्यो, इन्टरभ्यू हुने सेड्युल आयो भने मैले यो परिस्थितिले म देश बाहिर जाँदैछु, त्यसैले मेरो इन्टरभ्यू अगाडि नै लिइदिनुहोस् भनेर निवेदन दिन सक्छु अग्रिम। र अर्को कुरा छ, म चाहिँ निस्केको थियो, कसैको निस्केको थियो, आशौचमा बस्नुपर्ने भयो, जुठोमा बस्नुपर्ने भयो अथवा बाटो बन्द भयो, विशेष परिस्थितिले सुत्केरी नै भयो त्यही दिन अथवा त्यस्तै परिस्थिति भयो भने निवेदन दिएर आशौचको हकमा 15 दिन र अरू अवस्थामा 7 दिनसम्म पर्खिनुपर्छ निवेदन दिएर भन्ने कुरा छ। यो कुरालाई याद गर्न पर्छ।
त्यसपछि त्यसैले किन इन्टरभ्यू सकिएको 5 दिनमा रिजल्ट निस्किँदैन भन्ने कुरा कहिलेकाहीँ सबै इन्टरभ्यूमा आएन भने, सबै इन्टरभ्यूमा आयो भने यो व्यवस्था लागू भएन, कोही व्यक्ति आएन भने त्यो चाहिँ जुठो परेर पो बस्यो कि आसोजमा पो बस्यो कि भनेर पर्खिनु पर्ने हुन्छ। त्यसैले केही समय यो रोकिन्छ। यो कुरा पद सङ्ख्या निर्धारण गर्ने कुरामा एउटा सर्टेन क्राइटेरिया छ। पद सङ्ख्या निर्धारण कसरी गर्छ? अब रिक्त सङ्ख्या त्यो वर्ष कति छोडे, यो वर्ष कति कार्यालय खोलिन्छ त व्यवसायको आकार कति हुन्छ भन्ने आधारमा पद सङ्ख्या निर्धारण गरेर त्यसलाई बाँडफाँड गरिन्छ, प्रतिशत निर्धारण गर्नुपर्छ। त्यो चाहिँ अलि लामो छ, सबै कुरा सम्झिन गाह्रो हुन्छ। म एउटा सिम्पली बेसको एउटा कन्सेप्चुअल कुरा गर्छु। कन्सेप्चुअल कुरा के हो भने तल्लो पद जुन चाहिँ प्रवेश पद हो त्यसमा 100% खुलाबाट हुन्छ। प्रशासनतर्फको चौथो तह र प्राविधिक तर्फको पाँचौँ तहलाई कृषि विकास ब्याङ्कले प्रवेश तह मानेको छ, त्योभन्दा तल छैन अहिलेको विनयहरूले भनेको। चौथो तहमा 100 सिट खाली भयो भने 100 सिटै बाहिरबाट आउने हो प्राविधिक प्रशासनतर्फको, र प्राविधिक तर्फको पाँचौँ तहमा जस्तै कर्जा सहायक 40 सिट भयो भने 40 सिट नै कर्जा सहायकबाट आउँछ। पहिला चाहिँ त्योभन्दा तल पनि थियो, अहिले चाहिँ त्यसो गरेको छैन। प्राविधिकमा कार्यालय सहायकको 100% 5 तहबाट आउने, पहिला जेटिएको जस्तो व्यवस्था अहिले गरेको छैन। त्यो पछाडि अरू तहमा चाहिँ अब त्यो 40% हेरेर पाँचौँ तहमा 40% खुल्लाबाट भनेको छ। त्यसपछि शाखा अधिकृत 6 तहमा 60% खुलाबाट आउँछ, बाँकी 40% भित्रबाट। त्यो भित्रलाई पनि फेरि आन्तरिक र आन्तरिकको पनि लिखित र कार्य सम्पादन मूल्याङ्कन भनेर बाँडफाँड गरिन्छ। यसरी पदपूर्तिको व्यवस्था छ। यो कुरालाई कन्सेप्चुअल कुरामा सम्झिने हो, सबै पदको लागि सम्झिन सकिँदैन। र माथिल्लो तहमा गएर 8 र 9 तहमा खुल्लाको 10% छ भन्ने कुरा सम्झिनु भयो भने सजिलो पर्छ। त्यसपछि त्यो बाहेक सिए जस्तो अथवा कुनै इन्जिनियर छ भने त्यो चाहिँ 100% 7 तहमा फेरि जान सक्ने व्यवस्था गरेको छ, खुल्लाबाट गर्ने व्यवस्था गरेको छ। त्यसपछि अर्को प्रतिशत निर्धारण कसरी पनि छ, समावेशिताको आधार छ एउटा। समावेशिताको आधार नेपाल सरकारले जे भनेको छ रिक्त भएको पदमध्ये यो चाहिँ खुलाबाट गर्नेलाई, खुलाबाट पदपूर्ति गर्नुपर्नेलाई 100% मानेर त्यसमा महिला, त्यसपछि दलित, मधेसी, आदिवासी, पिछडिएको क्षेत्र बाँडफाँड गरेको छ। यो कुरा पनि नेपाल सरकारको जे छ हामी सबैलाई जानकार छ। 33, 27, त्यसपछि गएर 22, 9, 5, 5 गरेर राखेको अवस्था छ। अब यो कसरी र यो पनि बाँडफाँड गर्दै कहिलेकाहीँ कुनै पद नभएको, विज्ञापन नभएको देखिन्छ। त्यो बाँडफाँड गर्ने एउटा फर्मुला छ क्यारे लोकसेवाको। त्यो फर्मुलाको आधारमा पर्सेन्टेजमा आएर 5 भन्दा तल पुग्यो, 4 पुग्यो भने सङ्क्रमणकालीन हिसाबले अर्को पदमा सर्छ र त्यो कुनै पद मानव दलित खाली भएर पिछडिएको क्षेत्र बाँकी हुन्छ अथवा जनजाति खाली भएर दलितमा पर्छ। यसरी यो व्यवस्था गरिएको छ। यो पनि निजामती सेवा ऐन र संविधानसँग मिल्दोजुल्दो छ। अब खुला नियुक्ति र बढुवा नियुक्तिको कुरा भइहाल्यो, 100% यो अघि कुरा त्यही नै भन्ने हो। धेरै कुरा मैले यहाँ छलफलबाटै भने, यो स्लाइड नहेरिकन। अब त्यसपछि बढुवा यो नियुक्ति भन्नाले के बुझ्नु पर्यो भने नयाँ भएको मान्छे मात्रै अथवा बाहिर बजारबाट आउने मात्रै, न्यू रिक्रुट मात्रै नियुक्ति होइन। बढुवा भएर कसैलाई कुनै रिक्त स्थानमा 5 तहबाट 6मा पुर्याइयो, 6बाट 7मा पुर्याइयो भने त्यो पदको रिक्त स्थान पूर्ति गर्ने हो, त्यो पनि नियुक्तिभित्रै पर्छ। अब बढुवा हेर्नको लागि आन्तरिक लिखित र कार्य सम्पादन मूल्याङ्कनको लागि पदअनुसार फरक फरक व्यवस्था गरिएको छ। अघि भन्यो खुल्लामा 100 आउनेमा हुने नै भएन, जुनमा 100 आएन त्यो अनुसार फरक फरक गरिएको छ। सबैले गर्दा यो टेबल लामो हुन्छ। कन्सेप्चुअल कुरा सम्झिने, परीक्षा केन्द्रित हुनु होला। यो कति सान्दर्भिक छ, यो के छ कि छैन भन्ने कुरालाई आफ्नो हिसाबले एनालाइसिस गर्न सक्ने बन्नुपर्छ। अब यसमा चाहिँ 5वटा क्राइटेरिया छ कार्य सम्पादन मूल्याङ्कन। एउटा लिखित परीक्षा भनेको अघि जस्तै खुल्ला जसरी गर्ने लोकसेवा आयोगले सञ्चालन गर्छ, परीक्षा जाँचेर कापी पठाइदिन्छ, पदपूर्ति समितिमा इन्टरभ्यू लिएर जोडेर पास गरिन्छ, त्यो मेरिट बेसिसमा त्यो केही कुरा भएन। त्योभन्दा बाँकी अर्को कुरा छ त्यो कार्य सम्पादन मूल्याङ्कन, जसलाई फाइल बढुवा पनि भनिन्छ। बोलीचालीको भाषामा हामी फाइल बढुवा भन्छौँ। सायद आज भोलि रिजल्ट आउँछ भन्थे, के भइरहेछ म अहिले अपडेट छैन। अब यो ज्येष्ठता, यसमा 5वटा कुरालाई राखिएको छ। एउटा ज्येष्ठता, यो ज्येष्ठता भनेको चाहिँ कस्तो हो भने म पाँचौँ तहमा काम गरिरहेको छु भने मैले पाँचौँ तहमा कति वर्ष काम गरेँ त्यो एउटा ज्येष्ठता भयो।
अनि म 4 तहबाट 5 तहमा गएको हो भने मैले 4 तहमा पनि केही योगदान गरेँ, त्यसको एउटा कुरा भयो। र अर्को चाहिँ म सिधै 5 तहमा आएको थिएँ भने फरक भयो। त्यसैले यो जम्मा जम्मी 30 अङ्कलाई कसरी राखेको छ भने त्यो पदमा काम गरेको र तल्लो एक पदको मात्रै, मानव 4 तहबाट एउटा 8 तहमा पुग्यो भने 4 को पनि 5 को पनि 6 को पनि आउँदैन। यसरी यसमा 30 अङ्क दिने व्यवस्था गरिएको छ। अधिकतम कोही व्यक्तिले 30 अङ्क प्राप्त गर्ने सम्म ज्येष्ठ छ, त्यो बिचमा पनि बडा हुन सकेन भने उसले 32, 35, 40 हुँदै जाँदैन। यति कुरा सम्झिनुहोस्। यो ठिक बेठिक के छ आफैले मूल्याङ्कन गर्नुपर्छ। शैक्षिक योग्यतामा 12 अङ्क भनेको छ। यो चाहिँ पहिला यो श्रेणीको कुरा पनि थियो, प्रथम श्रेणी, दोस्रो, तेस्रो गरेर श्रेणीगत थियो। अहिले यो कुरालाई हटाएर एकैचोटि न्यूनतम शैक्षिक योग्यता छ भने 9 अङ्क, माथिल्लो एक अङ्क एक योग्यता छ भने 3 अङ्क दिने व्यवस्था गरेको छ। त्यसरी 12 अङ्क हुन्छ। भौगोलिक क्षेत्रमा काम गरेको भनेको भौगोलिक क्षेत्र भनेको देशको दुर्गम सुगमताको आधारमा देशलाई कृषि विकास ब्याङ्कको सन्दर्भमा अन्त अरू पनि हुन सक्ला, कदेखि ङसम्म 5 भागमा वर्गीकरण गरेको छ। त्यसरी त्यो अङ्क निश्चित अङ्क प्राप्त गर्छन्, 3.5 अङ्कदेखि 1 सम्म प्राप्त गर्छन्। जो दुर्गममा बस्छ त्यसले एकै वर्ष 3.5 गरेर 4 वर्षमा नै यो भौगोलिकको 16 प्राप्त गरिसक्छ। कोही सहरमा अथवा उपत्यका काठमाडौँमा बस्छ भने 4 अङ्क प्राप्त गरेर अर्कोले 4 3 12 14 अङ्क प्राप्त गरिसकेको हुन्छ। यसरी भौगोलिक क्षेत्रमा काम गरेको अङ्क 16 छ र तालिमको 2 अङ्क भनेर यो पछिल्लो पटक तालिमको पनि व्यवस्था गरिएको छ। यसरी यो अङ्क चाहिँ थाहा हुने खालको हुन्छ, यो गोप्य हुँदैन, सार्वजनिक हुने खालको। म यहाँ यहाँ बसेको थिएँ, आफैले पनि काउन्टिङ गर्न सकिन्छ। यसो गरी 60 र कार्य सम्पादन मूल्याङ्कनको 40। अब यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ के हो भन्ने कुरा यहाँनिर मैले राखेँ। यो कार्य सम्पादन भनेको त्यो कर्मचारी के के काम गर्छ, उसले लगाएको जिम्मा दिएको काम कतिको गर्छ, उसको क्षमता कतिको छ, निर्णय गर्ने क्षमता भन्ने केही क्राइटेरियाहरू बनाएको छ। पर्फर्मेन्स र कार्यालयको पर्फर्मेन्स कस्तो छ भन्ने कुराले पनि केही इन्डिकेसन गर्छ। त्यो आधारमा निकटतम सुपरिवेक्षक भनेको चाहिँ अधिकृत स्तरको कम्तीमा अधिकृत भनेको छ 4 र 5 को हकमा 6 वा 6 भन्दा माथिको अधिकृतले त्यसको सुपरिवेक्षण गर्छ र अङ्क दिन्छ। म अन्तर्गत कर्मचारीले यो काम गर्यो भनेर उसले दिने 25 अङ्क छ, सबैभन्दा बढी यही हो। त्यसपछि पुनरावलोकन गर्दा भनेको सुपरिवेक्षकको पनि सुपरिवेक्षक हो, सुपरिवेक्षक भन्दा एक त माथिको हाकिम उसले 10 अङ्क दिन्छ गरेर 35 हुन्छ र पुनरावलोकन समितिले 5 अङ्क गरेर यो 40 अङ्कको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। यो गोप्य अङ्क हो। यसमा चाहिँ गोप्य भन्नाले कतिसम्म गोप्य भने सुपरिवेक्षकले हालेको कुरा त्यति गोप्य हुँदैन। त्यहाँ के छ भने व्यवस्था कृषि विकास ब्याङ्कको हकमा त्यो मूल्याङ्कन गर्ने कर्मचारीले पनि सँगै दस्तखत गर्नुपर्ने र सुपरिवेक्षकले पनि सँगै दस्तखत गर्नुपर्ने भएको कारणले त्यो धेरै फरक मतलब कम घटाएर अङ्क दिन सक्ने अवस्था देखिँदैन त्यो। त्यसैले त्यो त्यति धेरै गोप्य भने पनि त्यो ओपनै छ। पुनरावलोकनकर्तादेखि चाहिँ त्यो मूल्याङ्कन गरिने कर्मचारीभन्दा त्यो फर्मेट माथि पुगिसकेको हुन्छ, उसले थाहा नपाउन सक्छ। त्यसपछि पुनरावलोकन समिति भनेको चाहिँ पुनरावलोकन समिति दुई खालको छ। कस्तो खालको छ भने त 7, 8, 9 र 10 को हकमा प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा सम्बन्धित उपमहाप्रबन्धक भनेको एचआर हेर्ने उपमहाप्रबन्धक र विभागीय प्रमुख भएको एउटा पुनरावलोकन समिति छ। 6 भन्दा तलको हकमा चाहिँ सिओको सट्टा ठिक एक त तल झरेर प्रमुख कार्यकारी अधिकृत अनि विभागीय प्रमुख र पदपूर्ति हेर्ने वरिष्ठ शाखा प्रमुख वा शाखा प्रमुख के भनेको छ त्यो चाहिँ भएको एउटा पद छ। त्यसले 5 अङ्क हालेर यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ सिलबन्दी गरेर राख्ने र मूल्याङ्कन गरेर रिजल्ट प्रकाशित गर्ने यो हाम्रो प्रचलन छ। यही कुरा हो। अब यसमा सोध्न सक्ने कुरा यो कतिको प्रभावकारी छ, यसलाई सुधार गर्न के गर्नुपर्छ, कस्तो देख्नुहुन्छ, निकट सुपरिवेक्षकसँगको सम्बन्धको आधारले बायस हुने सम्भावना कतिको छ, पुनरावलोकनकर्ताले अथवा पुनरावलोकन समितिले एउटा दूर दराजमा बसेको चौथो तहको कर्मचारीले सिओले त्यो मूल्याङ्कन गर्न सक्ने अवस्था छन् कि छैनन्, यी कुराहरू विचार्ने कुराहरू हुन् परीक्षाको हकमा। अब मैले भन्दा यी कुराहरू राम्रा छन् किनभने म यही कुरा मूल्याङ्कन गरेर बसिराखेको छु, यसै गरी बढुवा भइराख्नु भएको छ। यो आफूले बनाउने धारणा हो। धारणालाई जति सक्नुहुन्छ बोर्ड बनाउनु पर्छ। एउटा नेगेटिभ पोजिटिभ दुइटै हिसाबले हेर्न सकिन्छ। एउटा उपमहाप्रबन्धकले उपशाखा कार्यालयमा बसेको चौथो तहलाई कसरी त्यो मूल्य पुनरावलोकन गर्छ अथवा कसरी समितिमा मूल्याङ्कन गर्न सक्छ, त्यसैले प्रभावकारी छैन कसैले भन्न सक्नुहुन्छ। कसैले तलबाट आएको दुइटैको फिडब्याकलाई हेरेर दिने कुरामा सँगै बसेको बायसनेस हुनसक्छ, कुनै दिन भएका कुराले भने नभने बोलीचालीका हिसाबले फरक परेको कारणले यो कुरो प्रभावकारी हुनसक्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। अरू कुरा यी कुराहरू चाहिँ आफैले लेख्ने कुरा हो, दिमागलाई बोर्ड गराएर लेख्ने कुरा हो। अब त्यसपछि आयो सुविधा। कर्मचारी भइसकेपछि मोनिटरी नन मोनिटरी अब मौद्रिक तथा गैर मौद्रिक सुविधाहरू प्राप्त गर्छ, काम गर्छ, काम गरेपछि ज्याला प्राप्त गर्छ। त्यो ज्यालाभित्र उसको टाइम स्केल हुन्छ। यति कुरा यो विनियमले भएको व्यवस्था हो। टाइम स्केल भनेको तलब, तोकिएको कुनै पदको लागि तोकिएको तलब र उसले वार्षिक वृद्धि ग्रेड पाउँछ भने त्यो ग्रेड रकम टाइम स्केल भनिन्छ। कुनै ठाउँमा कार्यालयको कामको सिलसिलामा कार्यालय छोडेर गयो, दैनिक भ्रमण भत्ता पाउने व्यवस्था छ। त्यसपछि दसैँ खर्च एक महिनाको पाउने व्यवस्था छ। कोही व्यक्ति दसैँ खर्चलाई अहिले चाडपर्वको खर्च भन्न थालिएको छ। त्यसपछि कोही व्यक्तिलाई निलम्बन गर्यो, कुनै कर्मचारीलाई निलम्बन गरिरहेको छ भने निलम्बन हुँदाको अवस्थामा पनि आधा तलब पाउने गर्छ। त्यसपछि 8 किसिमका विधाहरू छन्, त्यो विधाहरू पाउने गर्छ। विधा सुविधा अधिकारको रूपमा पाउँदैन, सरी, सुविधाको रूपमा प्राप्त गर्छ। ती विधाहरू पनि के के छन्, कति खालका विधाहरू छन्, पर्याप्त छन् कि बढी छन्, अहिलेको चर्चा त्यही चलिरहेछ। अहिले सरकारले धेरै विधा दियो, कर्मचारीलाई धेरै विधा भयो, यो विषयमा पनि दिमागलाई फराकिलो बनाउनुपर्छ। त्यसपछि काम गरेर निश्चित अवधि पुरा गर्यो, छोड्ने बेलामा उपदान पाउँछ। औषधि उपचार खर्च, औषधि उपचार भनेर छोड्ने बेलामा पाउने कुरा भयो। त्यसपछि सुरक्षण बापत पाउने रकम पाउँछ। काम गरेको अवधिमा छ, आफ्नो कम्पनी नाफामा पुर्याउन योगदान गरेको छ, बोनस ऐन र बोनस अन्तर्गत र यो यहाँ विनियोगले पनि केही व्यवस्था छ, कस्तो अवस्थामा बोनस पाउने, कस्तो अवस्थामा नपाउने, बोनस ऐनसँग मिल्दोजुल्दो छ, त्यो अनुसार बोनस पाउँछ। त्यसपछि कसैले 20 वर्ष 25 वर्ष सेवा पुरा गर्यो, दीर्घ सेवा पदक ल तपाईँले ब्याङ्कलाई सेवा पुर्याउनु भयो भनेर पदक पाउने व्यवस्था गरेको छ। र कुनै व्यक्ति 58 वर्ष पुरा नहुँदै सेवाबाट अवकाश हुने भयो 30 वर्षको कारणले, अथवा स्वैच्छिक रूपमा आफैले 25 वर्ष पुगेर अथवा 20 वर्ष पुगेर म अब गर्दैन धन्यवाद मलाई अहिलेसम्म भयो भनेर छोड्ने भयो, उसलाई 5 वर्ष थप दिन पाइने व्यवस्था छ। यी जनरल्ली सबैले साझा रूपमा पाउने कुराहरू सुविधाको रूपमा पर्छन्। कुनै व्यक्तिले, निश्चित व्यक्तिले पाउने कुरा पुरस्कारको रूपमा जान्छ र समग्रमा सबैले एउटै लाइनबाट एउटै बास्केटबाट पाउने कुरा चाहिँ सुविधा हो। सुविधा र पुरस्कारमा अलिकति फरक छ। कसैलाई राम्रो काम गरे बापत 10,000 उत्कृष्ट कर्मचारी भनेर 10-20 हजार दिने पुरस्कार भयो, कसैलाई 2 ग्रेडसम्म भनेको छ ग्रेड थप गर्न सक्ने, त्यो कुरा चाहिँ पुरस्कार हो, त्यसलाई चाहिँ सुविधा भनिँदैन। पुरस्कार चाहिँ पाउनै पर्छ भनेर दाबी गर्ने कुरा होइन, तर सुविधा चाहिँ कर्मचारी भएर प्रवेश गरिसकेपछि प्राप्त गर्छ। त्यसपछि अब बोनस नपाउने अवस्था के छ? यो बोनस ऐनमा पनि यही छ, लगभग यही छ। त्यसपछि हाम्रो विनयले पनि यही व्यवस्था छ। विभागीय कारबाही चलिरहेको यहाँ अलि र चलिरहेको हो, यो चलिरहेको अवधिमा कुनै व्यक्तिलाई विभागीय कारबाही चलिरहेको छ, एक वर्ष चल्यो भने त्यो अवधिको उसले बोनस पाउँदैन। निलम्बनमा रहेको अवधि, निलम्बनमा रहेको बेलामा त्यो कर्मचारी कार्यालयमा आएर काम गरेको हुँदैन, त्यसैले पनि पाउँदैन। बिदा अस्वीकृत भएको अवधि, बिदा भनेको स्वीकृत भएको बिदा चाहिँ बिदा मानिन्छ, अस्वीकृत भएको बेतलबी। कुनै कसैले म 5 दिन अफिस आएन तर बेतलबी पर्यो, बिदा थिएन अथवा भएर पनि स्वीकृत भएन भने त्यो 5 दिनको चाहिँ एक वर्षभरिमा उसले बोनस पाउँदैन। हिसाब गर्दाखेरि ब्याङ्क बाहेक अन्यत्र काजमा गएको छ, जस्तै कहिलेकाहीँ अख्तियारमा बोलाउँछन्, कहिलेकाहीँ कुनै मन्त्रीको पिए भएर गयो भने त्यो अवधिमा काज पाउँदैन। नोकरीबाट हटाइएको अवस्थामा फेरि पुनर्बहाली भएर त्यो आयो, कुनै अदालतको आदेशले अथवा छानबिनको सिलसिलामा पुनर्बहाली गर्ने निर्णय भयो भने त्यो अवधिमा पाउँदैन। भनेपछि बोनसलाई के बुझ्नु पर्यो भने बोनस भनेको काम गरेको अवधिमा मात्रै पाउने कुरा हो। त्यही कम्पनीमा त्यही संस्थामा बसेर काम गर्नु भएको छ भने मात्रै बोनस प्राप्त गर्न सकिन्छ। बोनस ऐनले त्यही भन्छ। र 6 महिना पहिलो पटक काम गरेकोले कुनै आर्थिक वर्षको 6 महिना क्रस गरेन भने त्यो आर्थिक वर्षको बोनस पाउँदैन। र त्यो 6 महिना क्रस गरिसकेपछि दामाशाहीले जति छ, 7 महिना भए 7 महिनाको, 8 महिना भए 8 महिना, दामाशाहीले पाउने रकम हिसाब गरेर पाउँछ। र अन्तिम अवस्थामा कुनै व्यक्तिले 38 वर्ष काम गर्यो तर पछिल्लो महिना चाहिँ पछिल्लो आर्थिक वर्षमा चाहिँ 4 महिना मात्रै काम गर्यो भने पनि उसको 6 महिना पुग्नु पर्दैन। यो 6 महिनाको कुरा पहिलो पटक मात्रै हो। यति कुरा बुझ्नुभयो भने बोनसको एन पनि बोनस एनसँग पनि यही कुरा म्याच हुन्छन्। अब सजाय, कर्मचारीहरूलाई अब सुविधा मात्रै दिएर पनि भएन, सजाय पनि दिनुपर्छ भन्ने स्टिक एन्ड क्यारेट भन्छ। सजायमा दुई प्रकारको सजायको व्यवस्था गरेको छ, एउटा सामान्य सजाय, अर्को विशेष सजाय। सामान्य सजाय भनेको नसिहत दिने, नसिहत दिने भन्दा कस्तो भने अबदेखि नगर है भाइ, अब यो गर्नु हुँदैन, यो गलत काम भएछ भनेर भन्ने कुरा नसिहत दिने हो, सचेत गराउने कुरा हो। ग्रेड घटुवा गर्ने, ग्रेडमा चाहिँ दुई किसिमको व्यवस्था छ, 2 ग्रेडसम्म वा 5 ग्रेडसम्म छ। त्यसपछि बढुवा रोका गर्ने, निश्चित अवधिसम्म बढुवा ग्रेड रोका गर्ने हो यो, बढुवा रोका गर्ने, ग्रेड रोका गर्ने व्यवस्था चाहिँ अहिले कृषि विकास ब्याङ्क विनयमा ग्रेड घटुवा गर्ने व्यवस्था चाहिँ अहिले छैन, रोका गर्ने मात्रै व्यवस्था हो। यहाँ घटुवा भएछ, रोका मात्रै हो यो। त्यसपछि विशेष सजाय चाहिँ के हो भने यो विशेषै खालको नोकरीबाट हटाउने वा नोकरीबाट बर्खास्त गर्ने, यी दुईटा कुरालाई विशेष सजायको रूपमा लिएको छ। अब यही सम्झिनुपर्छ, सजाय कति किसिमका छन् भने दुई किसिमका भन्न सक्नुभयो, एउटा सामान्य अर्को विशेष। विशेष सजायभित्र पनि नोकरीबाट हटाउने र नोकरीबाट बर्खास्त गर्ने भनेको छ। दुईटा शब्द देख्दा उसै देखे पनि यी फरक फरक शब्द हुन्, यसको विषयमा अलिक छोटकरीमा अहिले हेरौँला। अब सामान्य सजायभित्र के के बेलामा सामान्य सजाय हुन्छ भने कामप्रति हेलचेक्राइ गरेमा, ए भइहाल्छ नि गरे नि हुन्छ भन्ने हेलचेक्राइ भनेको लापरवाही गर्ने, नगर्ने, हेलचेक्राइ गर्ने, सन्तोषजनक नभए काम चाहिँ गरेको छ तर पर्फर्मेन्स देखिँदैन, सन्तोषजनक छैन, सरुवा भयो सामान बरगुजारत गर्दैन, माथिल्लो अधिकारीको आदेश पालना गर्दैन, यो काम गर भने गर्दैन भने यो सामान्य किसिमको सजाय, यो नसिहतदेखि लिएर बढुवा रोकासम्म कुरा हुन्छ। अनुशासनहीन कार्य गरेमा, अनुशासनहीन कार्यभित्र यो सञ्जालको दुरुपयोगदेखि अभद्र व्यवहार, मादक पदार्थ सेवनसम्मका कुराहरू, मादक पटक पटक गऱ्यो भने त यो माथिल्लै कारवाही हुन्छ मादक पदार्थको पनि, यो अनुशासनहीन कार्यभित्र पर्छ। बेरुजु थियो अथवा तिर्नुपर्ने रकम थियो, त्यो रकम म्यादभित्र बुझाएन भने पनि सजाय हुन्छ। त्यसपछि प्रतिष्ठामा आँच आउने, कुनै ब्याङ्कको प्रतिष्ठामा आँच आउने काम गरेमा, सम्पत्ति हिनामिना गरेमा र हित विपरीत कार्य गरेमा सामान्य सजाय हुनसक्छ भन्ने व्यवस्था गरेको छ। त्यसपछि नोकरीबाट हटाउने, नोकरीबाट हटाउने र बर्खास्त गर्ने भनेको चाहिँ कस्तो भने, बर्खास्त भनेको चाहिँ भविष्यमा अयोग्य ठहरिने गरी त्यस्तो मान्छे फेरि त्यो संस्थामा त्यो ब्याङ्कमा फिर्ता आउन पाउँदैन अर्को परीक्षा दिएर। तर हटाइएको व्यक्ति अर्को परीक्षा दिएर पास हुन सक्छ, अर्कोचोटि अयोग्य हुन हुँदैन, त्यो एकपटकलाई अयोग्य भएको मानिन्छ। र अर्को केसमा के छ भने हटाइएको व्यक्तिले पाउने सुविधा कसैले उपदान पाउने रहेछ भने उपदान पनि पाउँछ, बिदा रहेछ भने बिदाको पैसा पनि पाउँछ, सुरक्षण औषधिका माथि भनिएका सुविधाहरू प्राप्त गर्छ। तर बर्खास्तीमा परेको मान्छेले, बर्खास्तीमा मान्छे भन्नाले कर्मचारी, त्यो कर्मचारीले बर्खास्तीमा परेको कर्मचारीले कुनै पनि सुविधा पाउँदैन सञ्चय कोष बाहेक। सञ्चय कोष चाहिँ अनतिक्रम्य भनेको छ, त्यो चाहिँ कसैलाई अंश पनि लाग्दैन, कसैलाई दिनु पनि पर्दैन, राज्यको बाँकी पनि सञ्चय कोषबाट असुल गर्न पाइँदैन भन्ने व्यवस्था छ। त्यो बाहेक अरू कुरा प्राप्त नगरिकन घर जान्छ, त्यो चाहिँ बर्खास्त हो। अब नोकरीबाट हटाउने कुरामा पनि करिब करिब तिनै कुराहरू छन्। जानी जानी बैङ्कलाई हानि नोक्सानी पुर्याएमा, अयोग्यता कारण पद यस्तै राजनीतिमा भाग लिएमा, 30 दिनभित्र हाजिर नभएमा, बिदा स्वीकृत नगए 60, यिनै यिनै कुराहरू छन्। अब बर्खास्त गर्ने कुरामा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोग प्रमाणित भएमा, भ्रष्टाचार गरेमा, नागरिकता शैक्षिक प्रमाणपत्र नागरिकतै नक्कली बनाएर जागिर खाएको छ, उमेरै ढाँटेर जागिर खाएको छ, शैक्षिक प्रमाणपत्र नक्कली बनाएको छ र अन्य मुलुकको पिआर लिएको अवस्थामा, यो चाहिँ पछिल्लो समय आयो, यो पिआर स्थायी अनुमति पत्र, डाइभर्सिटी भिसा यो लिन पाइँदैन भनेको छ, यो लियो भने बर्खास्त हुन्छ। यो अवस्थामा चाहिँ उनीहरूले त्यस्ता बर्खास्तमा परेका कर्मचारीले कुनै पनि सुविधा प्राप्त गर्दैनन्, यो व्यवस्था छ। त्यसपछि आचरण के छ, के के हुन् त्यस्ता आचरण भनेको अस्ति पनि मैले सिम्पली आचरणको विषयमा अलिअलि छलफल गरेँ अस्ति। अब त्यसलाई कसरी थट बनाउने, व्यक्तिगत आचरण भनेको के हो, पदीय आचरण भनेको के हो, यो विनयावलीले सबैलाई एकमुष्ट सोलो डोलोमा राखिदिएको छ। र परीक्षामा सोद्धाखेरि मैले एक दुईपल्ट एक दुईवटा पुराना क्वेसनहरू हेरेँ, कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण के हो भनेको छ। पदीय भनेको पदले गर्ने आचरण हो, एउटा पदमा रहँदाखेरि गर्ने कुरा हो। व्यक्तिगत आचरण भनेको समग्र व्यक्तिले गर्नुपर्ने कुरा हो। पेसागत भनेको ब्याङ्कमा का कर्मचारी, जुनसुकै ब्याङ्कका कर्मचारीले उस्तै उस्तै गर्ने आचरण भए यी कुराहरूलाई समग्रमा यो आचरण भन्ने एउटा परिच्छेदमा राखेको छ। यसमा चाहिँ छुट्याइएको छैन। कृषि विकास ब्याङ्कको विनयावलीमा दान उपचार उपहार चन्दा लिन नपाइने भनेको दान उपहार भनेको सम्बन्धित रिलेटेडसँग व्यापार व्यवसाय गर्न नपाइने, सम्पत्ति विवरण पेश गर्नुपर्ने 60 दिनभित्र नगरे उसले फेरि उल्टै अर्को जरिवाना गर्छ, यताबाट पनि कारवाही हुन्छ। बर बुझारत गर्नुपर्ने, प्रेससँग सबदर समाचार दिन नपाइने भनेको स्पोक्स पर्सन जो व्यक्ति सरकारवाला हो त्यो बाहेक अरूले ब्याङ्कको समाचार दिएर हिँड्न पाइँदैन। यो भनेको फेसबुकतिरबाट पनि सार्वजनिक गर्न पाइँदैन भन्ने गोपनीयताका कुराहरू छन्। गर्नुपर्ने कुरा कसले गर्ने हो त्यो अथोरिटीले गर्छ, अरूले चाहिँ सबै अब मलाई आएर कसैले सोधिहाल्यो यो के हो भनेर भन्न पाइँदैन। समय पालना नियमितता 10-5 हुनु पर्यो, रेगुलर हुनु पर्यो। यो राजनीतिमा भाग लिन नहुने पनि भनेको छ। समय पालना र नियमितता, सापट्टि लिन नहुने भनेको यो अरू व्यक्तिहरूसँग ग्राहकहरूसँग, बाल विवाह अनुमेल विवाह बहुविवाह गर्न नहुने, विवरण पेश गर्नुपर्ने, मसँग कुनै कुराको स्वार्थ सरोकार छ भने मसँग त्यो कुराहरू गर्नुपर्छ। कुनै अब घर भाडामा लिनुपर्ने बेलामा मेरो घर छ अथवा कुनै कन्सल्टेन्ट मेरा मान्छेहरू छन्, कुनै विषयमा कर्जा लिने लिएको मान्छे मेरो नजिकको नातेदार परेछ, यी यस्ता कुराहरूका विवरणहरू पेश गर्नुपर्छ भनेको छ। प्रदर्शन, हडताल, थुनछेक, घेराउ गर्न पाइँदैन। यो पेसागत आचरणको हिसाबले युनियनको तर्फबाट गर्ने बाहेक गर्ने सौदाबाजी बाहेक प्रदर्शन गर्न नेतृत्व मतलब जो नेतृत्व भन्नाले त्यसरी कुनै एउटा झुन्डलाई बनाएर नेतृत्व गर्न पनि पाइँदैन भन्ने छ। र अत्यावश्यक सेवा ऐनले ब्याङ्क वित्तीय संस्थामा यो प्रदर्शन, हडताल, थुनछेक र घेराउ गर्न नपाइने व्यवस्था गरेको छ। ब्याङ्किङ सेवालाई पनि अत्यावश्यक सेवा ऐनभित्र समेटेको अवस्था छ। यी नै कुरा भयो। अब समग्रमा यति यति कुरा नै मैले यहाँ राखेँ होइन। कति टाइम भयो शान्ति सर?
टाइम त 9:21 भयो सर।
ठिकै भयो जस्तो लाग्यो होइन। मोटामोटी अब हामी कुनै दिन मोटामोटी लगभग मैले फ्लुएन्सली अब फरर भनेर भने यसमा केही छुटे जस्तो लाग्दैन, अलिकति कन्सेप्चुअल कुरा पनि हुन्छन् होइन।
ठिकै छ सर।
त्यस्तो केही विशेष त्यस्तो छ भने 5-7 मिनट, 1-2 मिनट।
सर म यो एउटा जिज्ञासा मलाई आफैलाई लागेको नि, यो कार्य सम्पादन मूल्याङ्कनमा जुन तालिमको 2 अङ्क भनेको छ नि विनयावलीमा, यो तालिमको 2 अङ्क कतिको प्रभावकारी, वैज्ञानिक र न्यायसङ्गत छ सर?
हजुर हजुर। यो चाहिँ के छ भने निजामती सेवामा, विशेष गरी निजामती सेवामा चाहिँ यो 3 महिनासम्मको तालिम, यो 2 अङ्क प्राप्त नगरे तालिम नलिने एडमिनिस्ट्रेटिभ स्टाफ कलेजले अलि हाई लेभलकै दिन्छ, त्यसैको कपी गरे जस्तो लाग्यो मलाई, त्यसैको होला त्यो। तालिम भनेको कम्तीमा 30 दिने तालिम भनेको छ। यो तालिम भन्नाले कुनै एक ठाउँमा गएर मैले लिएर भएन होइन, ब्याङ्क वित्तीय संस्थासँग सरोकार गर्ने भएको हिसाबले राखिएको छ।
हजुर
यसमा चाहिँ के हुन्छ भने मेरो व्यक्तिगत विचार हो, यो कन्सेप्चुअल क्वेसन हो होइन। यो एउटा ब्याङ्कमा हामी 2500 कर्मचारी छौँ, 2500 कर्मचारीले नै तालिम प्राप्त गरेको छैन भने यसले नो सिग्निफिकेन्ट, केही फरक परेन नि होइन सर।
हजुर
मैले नि पाइनँ, हजुरले नि पाउनु भएन, अर्कोले नि पाउनु भएन भने केही फरक परेन।
हजुर हजुर
तर भोलि कुनै दिन कुनै एउटा व्यक्तिले तालिम पाउने अर्कोले नपाउने स्थिति बन्ने स्थिति भयो भने चाहिँ यसले दूरगामी असर गर्छ।
हजुर
कुनै टपिकमा म्यानेजर बनाउने पोजिसनमा पुगेको छ, 5औं तहको मान्छे छ, छैटौँ अफिसरमा जाने अवस्था छ र उसलाई 1 महिना तालिम लिएर आएपछि तैँले 2 नम्बर प्राप्त गर्छस्, अफिसियरको नेतृत्व विकासको अफिसरको तालिम भन्यो भने यो प्रभावकारी नै हुन्छ होला भनेर परीक्षामा लेख्दा धेरै नकारात्मक पनि नलेखिकन सकारात्मक ढङ्गले नै इन्डिङ गर्नुपर्छ होला।
हजुर
अब छलफलको सिलसिलामा हामीले यो विषय छलफल गर्न सक्छौँ।
हजुर ठिक छ सर। अब साथीहरूको थोरै जिज्ञासा छ, विधा सम्बन्धी भनिदिनु न भनेर लेख्नु भएको छ एकजनाले।
ओके ओके, बिदा चाहिँ के हो भने बिदा सुविधा हो, अधिकार होइन भनेको छ।
हजुर
बिदामा बिदा लिने पहिला पूर्व स्वीकृति लिनुपर्छ, बिदा दिने अधिकारी समक्ष पेश गर्नुपर्छ। त्यो भनेको कार्यालय प्रमुख अथवा विभागको हकमा नै विभागलाई कार्यालय मानेको छ कार्यालय प्रमुख समक्ष। त्यसको पनि सर्टेन अझ के छ भने 30 दिनभन्दा माथि जानु पर्यो भने त्योभन्दा अझ माथिल्लो अथोरिटीमा पेश गर्नुपर्छ भनेको छ। बिदा हाम्रो विनयावलीले 8वटा कुरालाई छुट्टा छुट्टै गरेर राखेको छ। त्यसमा चाहिँ अब हामी सम्झिन सकिहाल्छौँ, सिम्पली सम्झिन सकिन्छ। यसमा सार्वजनिक बिदा पर्दैन, शनिबारको बिदा बाहेक 8वटा बिदाहरूलाई राखेको छ। एउटा बिरामी बिदा, घर बिदा, अब कति कति पाइन्छ भन्ने कुरा मैले यहाँ नभनौँ कि जस्तो लाग्छ। यो फेसबुक लाइभ पनि भइराखेको हुनाले सुविधा र बिदा अरू कुराहरू धेरै बढी चर्चा हुन्छ यो होइन।
हजुर
अब बिरामी बिदा पाउँछ कर्मचारीले, घर बिदा पाउँछ, त्यसपछि प्रसुति स्याहार र प्रसुति बिदा पाउँछ, यो एकै ठाउँमा राखिएको छ।
ठिक छ सर।
अध्ययन बिदा पाउँछ, असाधारण बिदा पाउँछ, क्रिया बिदा पाउँछ। यसरी अब अरू कुनै छुट्यो, आठ किसिमका बिदा, सट्टा बिदा पाउने भयो होइन।
अहिले
अहिले आएको यो
अब भइपरि बिदा भयो, फोर्स लिभै पनि छ अहिले।
घर बिदालाई चाहिँ घर बिदाभित्रै राख्नुपर्छ होला, यो विशेष घर बिदा।
ए हजुर
त्यसो यो विनयावलीमा छुट्टै व्यवस्था छैन होइन, अर्को कार्यविधि बनेर आएको कारणले यो विनयावलीमा त्यो व्यवस्था छैन।
हजुर
त्यसमा गर्ने भने त्यसलाई भन्ने हो भने 9 बिदा हुन सक्ने भयो। यसरी राखिएको छ। यो चाहिँ प्रतिष्ठान पछि केही फरक अथवा सङ्ख्यात्मक हिसाबले कसैले अब त्यो भैपरि बिदालाई पनि पर्व छ, क्याजुअल छ भनेर 12 दिन राखेको अवस्था पनि देखिन्छ होइन। कुनै कुनै ठाउँमा 15 दिन बिरामी बिदा छ, कुनै ठाउँमा 12 दिन महिनाको एक दिन राखेको देखिन्छ। अरू चाहिँ घरे बिदा 30 दिनको व्यवस्था यो नेपाल सरकारदेखि अरू संस्थानहरूमा समग्रमा उस्तै उस्तै देखिन्छ। बिदा चाहिँ पहिला अग्रिम स्वीकृति गर्नुपर्छ, अधिकारको कुरा होइन, सहुलियत हो भनेको कुरा छ। बिदा बिचमा कहिलेकाहीँ रद्द गर्न पनि सकिन्छ, कुन कुन बिदा कहाँ जोड्ने भन्ने कुरा पनि त्यसै अरू कुराहरू छन्। अब त्यो सबै कुरा सायद परीक्षा केन्द्रितको लागि ती आवश्यक हुँदैन होला। बिदा कति किसिमका छन्, अहिलेको अवस्थामा भन्ने कुरा र कति प्रभावकारी अथवा बढी घटी के हो, यत्रो बिदा चाहिने हो एउटा कर्मचारीलाई, 52वटा शनिबार, कतिवटा स्थापना दिवस, कतिवटा चाडपर्व, अनि 30 दिन घरे बिदा, 15 दिन बिरामी बिदा, यो के हो भन्ने कुरासम्मको छलफलको विषय बन्न सक्छ परीक्षामा।
हजुर। यहाँ कर्मचारीले पालना गर्नुपर्ने आचरण तथा अनुशासन सम्बन्धी व्यवस्थाको छोटो जानकारी भनेर सिर्जनाजीले लेख्नु भएको छ। यो चाहिँ व्यक्तिगत पदीय र पेसागत आचरण सम्बन्धमा सरले बुझाइसक्नु भएकोले यसमा थप समय खर्च नगरौँ जस्तो लाग्यो।
हजुर सर,
त्यस्तै अब अरू यो एउटा तालिम बापत 2 मार्क्स कसरी पाउँछ क्लियर गरिदिनु भनेर सुनिल राउतजीले लेख्नु भएको छ। यो पनि समेटिसकिएको छ अघि नै। अब लगभग यस्तै होला सर। अब यो डेभलपमेन्ट फङ्सन्स अफ एनआरबीमा के के पर्छन् भनेर लेख्नु भएको छ एकजना हाम्रो हरिजीले।
केमा सर,
उहाँले चाहिँ
केमा मैले क्वेसन अलिक बुझिनँ सर।
यो व्यवस्थापन विधा सम्बन्धमा भइहाल्यो, यो कता गयो हेर्दा हेर्दा ठिकै छ, अहिले मैले भेटेँ।
व्यवस्थापन भने यो टपिक परेन होला।
यो अघिल्लोमा छ सर, अघिल्लो नेरा बैङ्कको चाहिँ उसमा ऐनको कुरो ल्याउनु भएको छ उहाँले, हरिजीले।
व्यवस्थापन मतलब चाहिँ जिम्मामा लिने कुरा, राष्ट्र ब्याङ्कले कस्तो अवस्थामा लिन सक्छ भन्ने कुरा।
हजुर
जब त्यो सुधारात्मक कार्यक्रम भन्ने होइन, निरोधात्मक र सुधारात्मक त्यो त प्रम्प्ट रिभ्यू गर्ने कुरामा उसले निर्देशन दिन्छ।
होइन सर, यस्तो छ, डेभलपमेन्ट फङ्सन्स अफ एनआरबीमा के के पर्छन् भन्ने कुरा छ।
जब त्यो
नेपाल राष्ट्र बैङ्कको हजुर, डेभलपमेन्ट फङ्सन्स अफ एनआरबी।
डेभलपमेन्ट फङ्सन ठिकै छ, त्यो कुरा सिम्पली अब बुझ्न सक्ने कुरा हो होइन। डेभलपमेन्ट फङ्सन भनेपछि तपाईँको सायद क्वेसनको आशय के हुनसक्छ भने राष्ट्र ब्याङ्कले विकासात्मक कार्य के गर्छ भन्ने कुरा चाहिँ त्यो ब्याङ्क वित्तीय संस्थाको विकासको निमित्त के गर्छ, यो जे गर्छ सब ब्याङ्क वित्तीय संस्थाकै विकासकै निमित्त गर्छ, स्थायित्वको निमित्त गर्छ, उद्देश्य नै त्यही भइसकेपछि उसलाई निर्देशन सुपरिवेशन गर्ने वित्तीय साक्षरता कार्यक्रम यति गर्नुपर्छ भनेर दिएको छ।
हजुर
त्यसपछि गएर सिएसआरमा तपाईँ यति गर्नुपर्छ भनेको छ, कम्युनिटीमा यो काम गर्नुपर्छ भन्ने कुरा यिनै डेभलपमेन्ट फङ्सन सायद यही कुरा सोध्नु भयो होला, कुन डेभलपमेन्टको कुरा गर्नुभयो। ब्याङ्क वित्तीय संस्थाको डेभलपमेन्टको हिसाबले गर्ने कुरा त सबै त्यही हो नि।
सायद
सिओलाई समेत राखेर सञ्चालक साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्छ, सञ्चालक हुने बित्तिकै जाए मतलब पदबहाली गर्न पाइँदैन, कर्मचारी हुने बित्तिकै पाइँदैन, त्यो कुरा गर्नुपर्छ। सुशासनका विषय कुराहरू यिनै कुराहरू सायद हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यही हिसाबले आफ्नो दिमागलाई अहिले कुन प्रसङ्गमा हो त्यो प्रसङ्ग र क्वेसनको प्रसङ्गलाई हेरेर पनि आन्सर लेख्नुपर्छ भनेर मैले अघिल्लोचोटि भनेको थिएँ। त्यो कुरालाई अलिकति ध्यान दिनुपर्छ क्वेसनमा, आन्सर इक्जाममा विशेष गरी। अब यनै पढ्ने विषयमा अथवा त्यो पढ्ने बेलामा त अद्योपान्त सबै कुरा जान्नुपर्छ, परीक्षार्थीले अलि चतुर्याई गर्नुपर्छ।
ठिक छ सर।
झम्क सर, आजलाई लगभग सबै कुराहरू समेटेँ।
हस् हस् हस्, thank you sir. अब सुनिदिनु भयो कतिजना हुनुहुन्छ साथीहरू, सबैलाई धन्यवाद। म यहाँहरूलाई पनि अवसर दिनुभयो, युनियनका साथी सहकर्मी अध्यक्षज्यू लगायत सबैलाई नमस्कार।
धन्यवाद वरिष्ठ शाखा प्रमुख झम्क प्रसाद तिमल्सिना सर। आज उहाँले नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत त्यसको उद्देश्य, त्यसको काम कर्तव्य, अधिकार अनि त्यस्तै ब्याङ्कले गर्न नहुने कार्य जुन दफा 7 मा छ, सञ्चालक समितिको गठन, गभर्नरको योग्यता, गभर्नरको नियुक्ति, समितिको काम कर्तव्य र अधिकार, गभर्नरको काम कर्तव्य र अधिकार, लेखा परीक्षण समिति, त्यस्तै मौद्रिक नीति, विदेशी विनिमय, विदेशी विनिमयको सञ्चित, अनि ब्याङ्कले नियमन गर्ने दफा, निरीक्षण तथा सुपरिवेक्षण, अनि समस्याग्रस्त घोषणा, सुधारात्मक वा निरोधात्मक लगायतका कुराहरू चाहिँ हामीलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन, त्यस्तै नियमनको आदेश उल्लङ्घन गरेमा कारवाही, यस्ता यी कुराहरू अस्तिको अलिकति बाँकी रहेको कुराहरूमा उहाँले जानकारी दिनुभयो, उहाँले लिनुभयो क्लास हामीलाई। त्यस्तै कर्मचारी सेवा विनियावली अन्तर्गत आजको टपिक्समा चाहिँ उहाँले कृषि विकास बैंक कर्मचारी सेवा विनियावली 2062, त्यस्तै कार्य सम्पादन मूल्याङ्कन यसै अन्तर्गत, त्यस्तै सजाय, आचरण लगायतका कुराहरू हामीलाई जानकारी दिनुभएको छ। आज एकदमै द्रुत गतिमा, एकदमै यो सरले बिचमा एकचोटि निन्द्रा लाग्यो कि भनेर बोलाएको भन्नुभयो, तर एकदमै निन्द्रा नलाग्ने किसिमले यहाँले हामीलाई जानकारी गराउनु भयो सर। यहाँ यसको लागि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कर्मचारी युनियनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सहभागी साथीहरू जसले सुनेर साथ दिनुभयो, क्लास लिनुभयो, हामी यस्ता रचनात्मक क्रियाकलापहरू सधैँ गरिरहेका छौँ, हाम्रो युनियनले गरिरहेको छ। गत साल पनि हामीले गरेका थियौँ र यसपालि पनि गरेका छौँ र गर्दै जानेछौँ। यहाँको हौसलाको आवश्यक छ, यहाँको साथ र सहयोगको आवश्यक छ हामीलाई भन्दै अब भोलिको कक्षा हाम्रो इन्फर्मेसन टेक्नोलोजी विषयमा हुनेछ। वरिष्ठ शाखा प्रमुख ध्रुव पौडेल सरले हामीलाई यो क्लास लिनुहुनेछ भोलिको भन्दै आजलाई तपाईँहरू सम्पूर्णलाई फेरि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।
हस्, नमस्कार सर।
पानी राखेको बुवाले खाँदै खाँदै
खाइसकेँ त।
पराएको होला, प्रेसर बढ्यो होला, प्रेसर गऱ्यो होला।